प्रस्ट प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रस्ट प्रश्नमा हामीसँग जो अतिथि हुनुहुन्छ उहाँको राजनीतिक इतिहास र राजनीतिक लगाव हेर्ने हो भने धेरै लामो समयको दलगत आबद्धता छैन। उहाँले खालि यो पटकको फागुन 21 को निर्वाचनलाई केन्द्रमा राखेर राजनीतिक दल बनाउनु भयो। उहाँले राजनीतिक दल बनाउँदै गर्दा मान्छेहरूले ओत लेब्र्याएका थिए। कतिपयले नाथे एउटा मेयरले दल बनाएर त्यो पनि मोफसलमा बसेर प्रधानमन्त्रीको कुरा गर्ने भन्थे, तर उहाँले जे आँट्यो, जेमा लाग्यो, उहाँसँग एउटा कालो रूपमा त्यसैमा लागिरहने बानी छ। त्यही बानीका कारण हुनसक्छ उहाँले दिनको 24 घन्टामध्ये 18 घन्टा सम्भवतः आफ्नो अभियानमा खटिरहनु भयो र त्यो अभियानले आज उहाँको दल राष्ट्रिय दल बनेको छ। ठुला भनिएका राजनीतिक दलहरूले नराम्रो पराजय भोग्दै गर्दा वैकल्पिक भनिएको एउटा राजनीतिक शक्तिले झन्डै 2/3 हाराहारीको मत पाउँदै गर्दा पनि उहाँको राजनीतिक दलले आफ्नो उपस्थिति देखायो। आज संसदमा उपसभामुखसम्म उहाँको दलबाट प्रतिनिधित्व भएको छ र समानुपातिक मत पनि सम्मानजनक रूपमा प्राप्त गर्यो। हिजो एउटा समय थियो जति बेला उहाँ सडकमा उभिँदा, कार्यालयमा जाँदा या उहाँले बोल्दा मानिसहरू खिसी टिउरी गर्थे, भाउ दिँदैनथे। तर आज त्यही व्यक्ति एउटा राष्ट्रिय राजनीतिक दलको राष्ट्रिय अध्यक्ष हो र निर्वाचित सांसद हो, हर्क साम्पाङ। आज हामीसँग हर्क साम्पाङ राई हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गर्न खोजेको कुरा मनमा जे लाग्यो त्यो जस्ताको तस्तै भनिदिने, आफूलाई लागेको कुराबाट पछि नहट्ने, आफ्नो विषय प्रस्तुत गर्नका लागि बारम्बार तर्क गर्न परे पनि तयार हुने, तर सबभन्दा धेरै भन्ने चाहिँ माटोसँग जोडिनुपर्छ, श्रम गर्नुपर्छ, हात र नङ्ग्रा खियाउनुपर्छ। त्यसकारण उहाँको राजनीतिक दलको नाम हो श्रम संस्कृति पार्टी। श्रम संस्कृति विकास नगर्दासम्म देशको विकास हुँदैन भन्ने हर्क साम्पाङलाई कतिपयले ढुङ्गा बोकेर देश विकास हुन्छ या ढुङ्गा बोकेर राजनीति गरिन्छ पनि भने, तर त्यही ढुङ्गा बोकेर र त्यही ढुङ्गा फोडेर कोका खोलाको पानी ल्याउनेदेखि लिएर धरानलाई हरियाली बनाउनेसम्मको र आज सिंहदरबारसम्मको यात्रा त भयो नि। हिजो रित्तो गाग्री लिएर हर्क साम्पाङ सिंहदरबार आउँदा होस् या जेन्जी आन्दोलनपछि अब देश म चलाउँछु भनेर हर्क साम्पाङले भन्दै गर्दा व्यङ्ग्य कस्नेहरूका लागि आज हर्क साम्पाङ एउटा चुनौती त हो नि। त्यही कारण पनि हर्क साम्पाङको राजनीतिक यात्रा र उहाँले पछिल्लो दिनमा गरिरहेका काम आज हामी यिनै विषयको नेराघेरामा उहाँलाई पहिलोपटक, किनभने मेयर भइसके पछाडि उहाँसँग मैले धेरै पटक अन्तर्वार्ता गरेको छु। चुनावको ठ्याक्कै मुखमा उहाँकै नगरमा गएर मैले अन्तर्वार्ता गरेको थिएँ, तर आज प्रश्न प्रश्नका लागि हाम्रो आफ्नै स्टुडियो नेपाल लिडको स्टुडियोमा हर्क साम्पाङ आउनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हुन्छ, धन्यवाद, नमस्ते।
हर्कजी, धेरै पटक तपाईँ जहाँ मेयर हुनुहुन्थ्यो, धरानको तपाईँ नगरपिता हुनुहुन्थ्यो, धेरै पटक धरानको तपाईँको ग्रिन टी प्रेक्षालयमा गएर धेरै पटक मैले अन्तर्वार्ता गरेको छु।
हजुर, हो।
तपाईँको कार्यकक्षमै गएर पनि अन्तर्वार्ता गरेको छु। अझ पछिल्लो पटकको अन्तर्वार्ता भन्ने हो भने त हामीले पछाडिपट्टि साग राखेर होइन, सामान्य आँगनमा बसेर अन्तर्वार्ता गरेका थियौँ। त्यस पछाडि चुनाव भयो, चुनावको नतिजा आयो र आज तपाईँलाई काठमाडौँमा, हुन चाहिँ यो ललितपुर हो होइन, सङ्घीय राजधानीमा स्वागत गर्न पाइयो।
हजुर, खुसी लाग्छ सम्झिँदा हजुर,
है। आफै बेला बेलामा मैले के गरेँ, म कहाँ पुगेँ, म के गरिरहेको छु भनेर रिभ्यू गरौँ या एकचोटि सिंहावलोकन गरौँ जस्तो हुन्छ?
त्यस्तो त लाग्दैन, जस यात्रामा छु म, यात्रामा छु,
न कहिले माथिने न कहिले आत्तिने,
एकदम कन्स्टन्ट स्पिडमा सरल रेखाको यात्रा जस्तो लाग्छ।
आफूलाई लागेको कुरा चाहिँ नगरी नछोड्ने, आफूलाई लागेको कुरा नभनी नछोड्ने, अलि झुडी यो बानी अब परिवर्तन हुन्छ कि यस्तै हो?
त्यसमा खराबी के छ र परिवर्तन हुनुपर्ने?
होइन,
जस म प्रतिबद्ध छु, त्यसले गर्दाखेरि त्यो अब लागेको कुरा भन्ने हो भन्छु होइन, त्यो चिज हो।
होइन, यो काठमाडौँले नेपालको अहिलेसम्मको राजनीतिले चाहिँ कतिपय चाहिँ कस्तो खोज्दो रहेछ भने अलि उसले आफूले परिकल्पना गरेको जस्तो लगाइदिएको होस्, उसले आफूले परिकल्पना गरेको जस्तो भाषा बोलिदिएको होस्, होइन, उसले भन्ने गरेको झुत्रे झाम्रे नभइदियोस्। मैले अन्तर्वार्ता गरेको मध्ये मलाई याद छ, महावीर पुन धेरै पटक मसँग अन्तर्वार्तामा चप्पलै लाएर ट्राउजरै लाएर उपस्थित हुनुभएको छ। आज तपाईँ पनि चप्पल र ट्राउजर लाएर उपस्थित हुनुभएको छ, होइन?
ए यो चिज
अनि कतिपयले फेरि व्यङ्ग्य कसला, होइन, तिमी चाहिँ टाइसुट लाएर बसेका छौ, हर्क साम्पाङलाई हेर त भनेर, होइन?
फेरि तपाईँ आयो होइन, यो के अरे क्याजुअल नै म हिँडिरहेको हुन्छु संसद भवनमा र त्यो सिंहदरबार परिसरभित्र बाहेक अरू बेलामा प्रायः क्याजुअल नै हुन्छु। र आज पनि त्यही सानो एउटा भेटघाट थियो, त्यसपछि फेरि यता ठिकै आइएको छ। यसलाई अन्यथा मान्नु हुँदैन।
पछिल्लो दिनमा जे प्रकारको राजनीतिक उपलब्धि हासिल भयो सङ्ख्यात्मक रूपमा या मतका हिसाबबाट, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, त्यो ठिकै छ। के अरे पब्लिकले त्यति नै हामीलाई दिनुभयो, पब्लिकले जे दिनुभयो, जनताले जे दिनुभयो त्यसलाई हामीले सहर्ष होइन ससम्मान स्वीकार्नै पर्छ। एक्सपेक्टेसन त अलि धेरै नै पनि थियो होइन, सबैकै हुन्छ।
तपाईँले त अझ के भन्नुभएको छ नि, दुईवटा कुरा। एउटा अब यो मुलुक हर्कको हर्कवादबाट मात्रै अगाडि जान्छ,
हो, त्यो त अझै पनि मैले भनिरहेको छु।
होइन? दोस्रो चाहिँ यो पटक जनताले चुनाव हेर प्रधानमन्त्री त मलाई नै बनाउने हो, त्यस्तो चाहिँ हुन सकेन।
त्यो के अरे प्रतियोगितामा भाग लिएको प्रतियोगी होइन, एउटा खेलाडी मैदानमा ट्रफी उचाल्छु भनेर खेल्नुपर्छ। सेकेन्ड होला नि त, थर्डसम्म होला होइन, सेमी फाइनलसम्म यसो पुगिन्छ कि भन्ने हिसाबले होइन। त्यसले गर्दा ट्रफी उचाल्ने गरी नै हामी हिँडे चाहिँ हिँडे हो। तर अब फेरि यो चाहिँ मूल्याङ्कनकर्ता भनेको पब्लिक हो, जनताले हामीले त्यति नै मूल्याङ्कन गर्नुभएछ, त्यसलाई मैले सगौरव सहर्ष स्वीकारेको छु।
जनताले तपाईँहरूलाई खास धेरै पत्याएनन् या जनताकोमा तपाईँहरू खास धेरै पुग्न सक्नु भएन?
पुग्न सकिनौँ, हाम्रो विषयवस्तु राख्न सकेनौँ, अब सङ्गठन विस्तार गर्न सकिएन, भ्याइएन। अब पार्टी स्थापना गरेको 2 महिनाको तपाईँको चाहिँ नि समयपछि हामीले चुनावमा भाग लिएको हो। धेरै ठाउँमा पुग्न पाइएन, फेरि आचार संहिता भन्ने लगाइदिएको थियो होइन, अनि त्यो फागुन 4 देखि 18 सम्म मात्रै है भन्ने छ, पाइएन होइन।
त्यो अवधिमा त धेरै अरू गतिविधि सार्वजनिक रूपमा गर्न पनि पाइएन।
त्यो हिसाबले चाहिँ नि तपाईँको ऊ भयो। अनि धेरै रिस्ट्रिक्सन्स थिए, तथापि त्यो चुनावलाई चुनावको माहौल बनाउनका लागि चाहिँ श्रम संस्कृतिले, हर्क साम्पाङले, उसको टिमले ठुलो भूमिका चाहिँ खेलेको थियो।
तर
अरूलाई चुनावै लागेको थिएन, हामी त्यसरी लागेको थियौँ कि सर्टिफिकेट पाउने बित्तिकै।
तपाईँलाई यस्तो लाग्छ जे तपाईँहरूले उपलब्धि हासिल गर्नुभयो र जस्तो प्रकारको मत प्राप्त गर्नुभयो, आज आधिकारिक रूपमा कानुनी रूपमा त तपाईँहरू राष्ट्रिय दल हो, तर तपाईँहरूको उपस्थितिको बाहुलता हेर्ने हो भने चाहिँ तपाईँहरू कोशी प्रदेशको दल बन्नुभयो।
हो, यस्तो छ, त्योभन्दा पनि हामी राष्ट्रिय दल हो होइन, जुन मापदण्ड छ त्यो अनुसार राष्ट्रिय दल भन्नुपर्छ भन्ने जुन एउटा क्लज छ त्यो क्लजलाई हामीले पार गऱ्यौँ, राष्ट्रिय दल नै हो। तथापि अब विस्तार गर्ने समय भइदिएन कि, त्यसले गर्दाखेरि हो। तर भविष्य उज्जवल छ, म त आशावादी छु, विश्वस्त पनि छु।
तर यो पटकको चुनावमा तपाईँले जे अपेक्षा र जे प्रोजेक्सन गर्दै हुनुहुन्थ्यो नि, ती धेरै कुरा पुरा भएनन्। जस्तै मैसँगको अन्तर्वार्तामा तपाईँले बालेन झापाबाट चुनाव जित्दैनन् भन्नुभएको थियो।
होइन, त्यो त तपाईँको उहाँहरूले मलाई त्यसै भन्नुभएको थियो होइन। त्यो साइकोलोजिकल वार पनि हो कि इलेक्सन भनेको होइन।
जस्तालाई तस्तै हो,
मान्छेले झन्डा देखाउँछ, पोस्टर टाल्छ, हल्ला गर्छ है, भाडामै भए मान्छे लिएर हिँड्दै भन्छ, हिँडाउँछ मान्छे।
त्यसलाई प्रमाणको रूपमा नहेरौँ।
त्यो मनोबल अर्को गिराउनका लागि मान्छेले त्यो भनिरहेको हुन्छ कि इलेक्सन्समा। अनि त्यसले गर्दा उहाँहरूले पनि त्यसो भन्नुहुन्थ्यो, हामीले पनि भन्थ्यौँ त्यो चिज हो। तर अब रिजल्ट आइगयो, अब रिजल्टलाई हामीले स्वीकारेका छौँ।
तपाईँलाई चाहिँ बालेन प्रधानमन्त्री नबनुन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकार बन्ने भयो भने प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्नुपर्छ भन्ने थियो है।
त्यो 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 थियो, तर त्यो मैले चाहेअनुसार हुने होइन के अरे। तर मेरो चाहिँ त्यो थियो, किनभने उहाँ इगो भन्दा पनि मेरो आफ्नो सहजता, पब्लिकको सहजताको लागि मैले त्यो भने हो।
तपाईँको इगो बोलिरहेको थियो होइन त्यो विषयमा?
किनभने उहाँ बोल्नुहुन्छ नि त, मुखर मान्छे हो होइन।
तपाईँ पनि बोल्नुहुन्छ, तपाईँलाई बोल्ने मान्छे मनपर्छ नि।
होइन, प्रतिपक्षले त प्रश्न गर्छ भोलि होइन, त्यो के गर्छ सोध्छ होइन, सरकारलाई सोध्छ, त्यतिखेर उत्तर दिने खालको मान्छे राम्रो हुन्छ भन्नु खोजेको थिएँ मैले। त्यसलाई अन्यथा मान्नु पर्दैन। त्यो लोकतन्त्रमा पारदर्शिता र जवाफदेहिता।
तपाईँको त्यो हो कि विषय यदि सुरुवाती समयमा तपाईँको र बालेनका बिचमा व्यक्त अव्यक्त औपचारिक अनौपचारिक रूपमा एउटै दल बनाएर जाने जे प्रकारको तपाईँहरूको अभियान थियो, तपाईँले त भन्नु पनि भएको थियो, होइन? त्यसमा तपाईँलाई कुनै न कुनै रूपमा ठेस लाग्यो, धोका भयो भने पनि भयो होइन, त्यसको पनि प्रतिबिम्ब थियो कि
होइन सर, मैले त त्यस्तो त सोचिनँ। अब त्यो त उहाँको के अरे नितान्त व्यक्तिगत चोइसको कुरा थियो होइन, स्वतन्त्रता हुन्छ व्यक्तिको, त्यो अनुसार थियो। तर मैले त्यो अघि तपाईँले भन्नुभएको कथन चाहिँ किन भनेको भन्दाखेरि चाहिँ पारदर्शी र जवाफदेही होइन चाहिँ एउटा मुखर व्यक्ति नै हुन्छ नबोल्ने व्यक्तिभन्दा। अनि त्यो त मैले अहिले पनि भनिरहेको छु। अब बोल्दैन बोलेन भने उसको कसरी बुझ्ने त, नीति तथा कार्यक्रम के हो, प्लान के हो, के हुँदैछ भने कसरी बुझ्ने त? एकैचोटि छलफल नगरी निर्णय मात्रै आइरहँदा त, सुन्नु न, छलफल नगरी निर्णय मात्रै आइरहँदा त जस्तै 28 अर्ब ऋण लिने निर्णय के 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 भन्ने निर्णय, यो तपाईँको छलफलको विषय होइन र भने
भनेको उहाँ प्रधानमन्त्री या संसदीय दलको नेता भइसकेपछि हो कम्तीमा पनि संसदमा यो विषय पुगोस्, सांसदहरूले छलफल गर्न पाउन्।
संसदमा पुग्नुपर्छ। किनभने यस्तो छ नि त, सारा नेपालीले तिर्ने हो नि भोलि तपाईँ।
ऋण त तपाईँ हाम्रै टाउकामा बढ्छ नि,
यस, त्यसले गर्दाखेरि सारा मान्छेहरूलाई सुन्ने गरी सार्वभौम त संसद हो, त्यहाँ त्यो कुराहरू इन्डोर्स गराउनुपर्छ, त्यो कुराहरू छ क्या।
होइन? त्यो संसद त जनता हो नि, किनभने तपाईँलाई मत हालेका, तपाईँको निर्वाचन क्षेत्रका नहालेका सहित जति जनता छन् ती सबैको प्रतिनिधि भने तपाईँ हो होइन?
त्यही त सबै हो, म हो त,
उहाँलाई हालेको या नहालेका झापाको जनताको प्रतिनिधि उहाँ हो गरेर त्यो संसद त समग्र नेपाल हो नि।
हो समग्र नेपाल हो। त्यसले गर्दा हो त्यहाँनिर चाहिँ सार्वजनिक ऋणहरू लिएका कुराहरू इन्डोर्स गराउनुपर्छ भन्ने कुरा एउटा सानो उदाहरण मैले त्यो दिएको। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा पारदर्शी हुन पर्छ र हुन सक्थ्यो भन्ने मनसायले मैले त्यो कथन व्यक्त गरेँ हो।
तपाईँलाई पछिल्लो पटक उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले गरिरहेका क्रियाकलाप या उहाँ संसदमा पनि बोल्नु भएन होइन, कम्तीमा पनि आफ्ना मतदातालाई धन्यवाद दिने कुरा या रासोपालाई यत्रो मत दिने जनतालाई धन्यवाद दिने कुरा या निर्वाचन सम्पन्न भएको विषयमा धन्यवाद दिने कुरा, यी यावत कुरा थियो नि। कम्तीमा पनि संसदमा हाम्रो प्रधानमन्त्रीले सम्बोधनै गर्नु भएन होइन, तपाईँलाई खड्कियो त्यो कुरा? फेरि तपाईँले भन्यो भने त आलोचना गर्यो भन्छन् होला।
भनिहाल्छ, त्यो त भनि नै हाल्छ, तर भने पनि त्यो कुरा चाहिँ गर्नु पर्थ्यो भन्छु है म चाहिँ। अब उहाँले फेरि गर्नु भएन, उहाँको आफ्नो स्टाइल होला, त्यो आफ्नो आफ्नो फेरि स्टाइल पनि हुन्छ। तर स्टाइल आफ्नो व्यक्तिगत चोइसहरू भन्दा पनि एउटा जिम्मेवारीको कुरा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो तहमा बसेको व्यक्ति होइन, उहाँको अभिव्यक्ति के नीति,
आजको दिनमा त्यसो भए हामीले गल्ती गऱ्यौँ उहाँलाई प्रधानमन्त्री बनाउँ,
अब त्यो त के भन्ने र मैले अब त्यो भन्ने पोजिसनमा म छैन, त्यो भन्नेवाला छैन। जे भयो भइहाल्यो।
तर प्रधानमन्त्री देखिने र सुनिने भनौँ
यस, एक्सेसेबल होइन, क्वेसनेबल, फिजिबल, एकाउन्टेबल हुनु पऱ्यो नि।
झन् उहाँका आफ्नै नेता सांसद मन्त्रीहरूले भेट्न पाएको छैनन्, तपाईँहरूले उहाँसँग भेट्न पाउने संवाद गर्ने कुरा त अलिक फरकै भयो होइन?
होइन, यस्तो छ, भेट त हाम्रो भइरहेको हुन्छ कहिलेकाहीँ, भेट्दै नभेट्ने भन्ने त हुँदैन होला। फेरि त्यो त त्यो लोकतान्त्रिक तपाईँको आचरण भएन नि नभेट्ने भन्ने कुरा त होइन। जस्तै तपाईँले मलाई इन्टरभ्यूमा बोलाउनु भयो, म नआउन सक्थेँ, it's not my obligation. तर तपाईँ एउटा सांसद हुनुभयो, म सरकार चलाइराखेको एउटा मिनिस्टर भएँ भने मैले तपाईँलाई नभेट्ने भन्ने हुँदैन क्या। त्यो चाहिँ अब्लिगेसन, त्यो त अब्लिगेसनमा पर्छ, अब्लिगेसनमा पर्छ नि, कर्तव्यमा परिहाल्छ नि त्यो त, ड्युटीमा परिहाल्छ।
समय व्यवस्थापन गर्ने एउटा फरक पाटो होला। हो हो हो। तपाईँले चाहिँ सरकार बन्न साथ या सरकार बन्नु अगाडि पनि भन्नुभएको थियो सबभन्दा पहिला चाहिँ यो एमसिसी खारेजको प्रस्ताव लिएर जाउँ भनेर,
ए अँ गएँ म, राखेँ मैले।
तर संसदको अङ्कगणित र संसदको विधिमा चाहिँ के छ भने सङ्ख्या नपुग्ने दल र तिनको सांसदले राखेको विषय त कहिल्यै पारित हुँदैन।
यस्तो छ, अब यो त मूल्याङ्कनको विषय हो, मूल्याङ्कनको विषय हो नि त होइन, मूल्याङ्कनको विषय हो। राष्ट्रवादको पक्षमा, राष्ट्रियताको पक्षमा को कतिको रहेछ भन्ने कुरा त मूल्याङ्कन हुँदै जान्छ त
तर तपाईँले त्यो चाहिँ उहाँहरूलाई परीक्षण गर्न खोज्नु भएको थियो, किनभने एमसिसीको अधिकांश पक्षधरहरू अझ अर्थमन्त्रीको कुरा गर्नु उहाँ एमसिसी केही पक्षमा एडभोकेसी गर्ने मान्छे हो।
होइन। त्योभन्दा पनि मैले पहिल्यैदेखि उठाइराखेको कुरा, सडकमा हुँदा पनि मैले भनिराखेको कुरा मैले पहिलो सदनको पहिलो बैठकमा राखेँ। मूल्याङ्कन गरिराखेका छन् सबैले, तपाईँले पनि गरिराख्नु भएको छ, सबैले गरिरहेछ।
तर तपाईँ अलि स्वार्थी हुनुभयो। हर्क साम्पाङ जस्तो सिधा राजनीति गर्ने होइन, सिधा राजनीति गर्ने र देखिने राजनीति गर्ने मान्छे पनि भित्रभित्र त फेरि लेनदेन नै गर्दो रहेछ होइन? उपसभामुखको केसमा त लेनदेन गर्नुभयो फेरि
लेनदेन होइन नि, त्यस्तो कहाँ हुन्छ, त्यो सरासर गलत हो त्यो प्रश्न।
कसरी?
किन भन्दाखेरि अब सत्तापक्षले सभामुख तपाईँको चाहिँ चयन गरिसकेपछि प्रतिपक्षबाट कुनै एउटा दलबाट हुनुपर्थ्यो। श्रम संस्कृति पनि प्रतिपक्ष दल हो भनेर आफूलाई त्यहाँ उपस्थित र तपाईँको चाहिँ के अरे हामीले प्रस्तुत गर्नुपर्ने बाध्यता पनि थियो।
त्यसो भएको कारणले हामीले उम्मेदवार सार्यौँ। उहाँहरूलाई तपाईँको चाहिँ नि कोही मान्छेलाई त उहाँहरूले समर्थन गर्नुपर्ने नै थियो। एमाले कङ्ग्रेस र नेकपाले नसारेपछि के अरे राप्रपा र हामीले सारेका थियौँ अगाडि।
राप्रपा र
त्यसमा चाहिँ उहाँहरूलाई निकट लाग्यो या सहज लाग्यो या के लाग्यो, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो
तपाईँले एउटा चिज खुलाउन मिल्छ?
भनौँ नि।
तपाईँ आफैले रवि लामिछानेलाई या बालेन्द्र शाहलाई टेलिफोन गरेर या भेटेर हाम्रो उम्मेदवारलाई सहयोग गर्नुहोस् भन्नुभयो?
त्यस्तो त भनेन मैले।
उहाँहरू आफैले गर्नुभयो?
म त दार्चुलामा थिएँ त्यतिखेर, दार्चुलामा पुल बनाउनुको लागि गएको थिएँ। अनि उहाँहरूले पनि सल्लाह गर्नुभएछ यता त्यता। त्यसले गर्दाखेरि त्यो अब कसलाई गर्दा चाहिँ अब हाम्रोबाट नभइसकेपछि अब त्यो बाँकीको दलहरूबाट छ छान्नुपर्ने, कसलाई छान्ने त भन्दाखेरि श्रम संस्कृतिलाई छान्नु नि त भन्ने उहाँहरूको भएछ। त्यो चिज हो। त्यसमा लिने दिने भन्ने केही पनि छैन। बरु हामीले चाहिँ दियौँ, घाटामा चाहिँ हामी छौँ।
कसरी?
हाम्रो एउटा सांसद हामीले लस गऱ्यौँ नि त, लुज गऱ्यौँ नि त।
उहाँले उपसभामुखको पदमा हुँदासम्म राजनीतिक गतिविधि र दलीय आबद्धता देखाउनु भएन,
दलीय अब त देखाउनु भएन होइन। त्यसले गर्दाखेरि हाम्रो त एकजना आवाज, एउटा आवाज जम्मा 7वटा आवाजमा एउटा आवाज हाम्रो माइनस भयो, राज्यले पायो।
तर एउटा वन्दनीय काम गर्नुभयो तपाईँले होइन? 25 वर्षको एउटा छोरीलाई उपसभामुखसम्म पुर्याउने निर्णय त गर्नु
हो, त्यो चाहिँ एकदम हो। त्यो चाहिँ फेरि कस्तो थियो भने पहिला अब हाम्रो 4वटा मात्रै तपाईँको चाहिँ नि 4 सिट मात्रै आयो समानुपातिकबाट। अहिले हाम्रो उपसभामुखज्यू हाम्रो रुबीजी, उहाँसँग म कहिले बोलेको पनि थिएन, कहिले भेटेको पनि थिएन। को छ त के छ त भनेर हेर्दै जाँदाखेरि उहाँको नाम आयो होइन। अनि कति वर्ष मैले होइन
भनेको तपाईँले उहाँ सांसद भइसकेपछि त तपाईँले समानुपातिकको छनौट गर्दा त चिनिहाल्नु भएको थियो
त्योभन्दा अगाडि त्यही त।
जति बेला सूचीमा हुनुहुन्थ्यो,
अनि अब सूची थियो, अब 4वटा छान्नुपर्ने भयो। अनि हेर्दाखेरि अब मैले मधेसलाई पनि समावेश गर्नुपर्ने थिएन नि, कहाँ थियो त,
भने सूची बनाउँदा उहाँलाई चिन्नु भएको थिएन? समानुपातिक सूची बुझाउँदा भेटै भएको थिएन, साथीहरूले बनाउनु भयो।
थिएन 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 थिएन। नाम जिल्लाबाट पठाउँ। अब समय कति थियो विचार गर्नु न, फेरि देश दौडामा कुद्नुपर्ने, म नगई कार्यक्रम नहुने, जहाँ पनि म आफै पुग्नुपर्ने, यस्तो बाध्यता हुँदा हुँदै
होइन, तपाईँको अलि व्यक्ति हर्क साम्पाङ बढी चिनिने र तपाईँ नै ब्रान्ड हुनुपर्ने अवस्था थियो।
हो, त्यसले गर्दाखेरि त्यस्तो भयो। अनि त्यहाँदेखि अब जिल्लाबाट यताबाट नाम पठाइदिएको थिएँ होइन। अनि मैले फोन गरेँ, तपाईँको रुबी कुमारी हो भनेर भन्दाखेरि हो भन्नुभयो। ल तपाईँलाई मैले उ गरेको छु र त्यो सरप्राइज भयो उहाँलाई। अनि कति के अरे मान्छे त्यो पहिलोचोटि छान्दाखेरि नै मैले तपाईँलाई चाहिँ के अरे समानुपातिकमा लाँदैछु है भन्दाखेरि उहाँ त्यो एउटा ऊ भएछ क्या, सरप्राइज जस्तो भएछ।
ए सांसद छानेको दिनमा त्यो चाहिँ यसो भनौँ उहाँले चाहिँ आफू त्यो चारजनाभित्र पर्ने अपेक्षा नै गर्नुभएको होइन त?
थाहा थिएन थिएन, कहाँ थियो त, मधेसबाट भोटै आएको पनि होइन हामीलाई होइन, त्यस्तो अवस्था हो नि त। तर पनि मैले अब सबैतिर मिलाउनु पर्ने मेरो चेतना थियो, विवेक त्यो प्रयोग गरेर उहाँलाई मैले चाहिँ के अरे फोन गर्दाखेरि त्यो भयो क्या। अनि भेट्न आउनु भनेको त सानो छ फेरि है। उहाँलाई मैले चुनिसकेपछि एकचोटि मलाई भेट्न आउनु हेरेन, नाम छाने, त्यो मधेसका साथीहरूले पठाइदिनु भएको थियो।
ए तपाईँले उहाँको उमेरहरू हेर्नु भएन, खालि नाम छान्नुभयो, फोन गरेर रुबीजी तपाईँलाई मैले सांसदमा सिफारिस गरेँ भन्नुभयो, अनि तपाईँले भेट्न आउनुहोस् भन्नुभयो।
अनि त्यसपछि मलाई एकचोटि यहाँ धरान भेट्न आउनुपर्छ तपाईँ भने, हुन्छ म आउँछु गार्जेन लिएर भन्नुभयो। अनि आउँदाखेरि त सानै त्यस्तो भयो क्या, मलाई सरप्राइज, दुईवटा सरप्राइज भयो, एउटा त्यो अनि एउटा
अनि उपसभामुखलाई उहाँलाई सार्ने निर्णय गर्दा चाहिँ
त्यतिखेर
त्यो तपाईँले नै भन्नुभयो या कसैले उहाँलाई भन्यो तपाईँलाई हामी उपसभामुखमा उम्मेदवार बनाउँदैछौँ भन्ने?
होइन, त्यो त अब हामीले अगाडि सारे हो नि, पार्टीले सारे हो त्यो। त्यसमा अब कुराहरू भयो। उहाँ जस अहिले अब हामीलाई एउटा अब तपाईँले भन्नुभयो अघि के पाउने पाउने भन्नुभयो, श्रम संस्कृतिले के पाएर के पाउनु, हामीले के लिनु र के लियौँ र हामीले एउटा सांसद हामीले गुमाइरहेको छौँ, राज्यलाई दिइरहेछौँ।
लेनदेन गर्नुभयो भने नि मैले त। तर अब त एउटा लोयल्टी त बन्यो नि त, किनभने उहाँहरूसँग सहकार्य त गर्नुभयो नि।
ओके, यस्तो छ, सहकार्य भन्दा पनि फेरि यसरी नबुझ्नुहोस् है। कतिले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हर्क साम्पाङले आवाज उठाउँदैन भन्ने हिसाबले पनि भन्नुभयो।
बोल्न छोड्छ, मिलेछ।
त्यसरी कहाँ हुन्छ? म मेरो मुद्दालाई बिर्सन्छु र होइन? कसैले मलाई यो भन्यो त्यो भन्यो भन्यो, त्यस्तो थाहा तपाईँको अपरिपक्व मान्छे होइन नि म। त्यो संसदभित्र तपाईँको चाहिँ नि मैले के कस्तो भूमिका खेल्नुपर्छ, कस्तो क्वेसन्स राइज गर्ने हो होइन, रेज गर्ने हो, सरकारले कस्ता कामहरू गर्दाखेरि समर्थन गर्ने हो, कस्ता काम गर्दाखेरि खबरदारी विरोध गर्ने हो भन्ने कुरा त्यति पनि थाहा छैन भने किन लाइनमा आइन्थ्यो र हामी?
त्यो त तपाईँले किन बिर्सिन मिल्दैन भने तपाईँले लगाएको टी सर्ट एकचोटि पढ्छु म होइन। देश सोच्न सकौँ म, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ, यसो भन्नुभएको छ।
ए ल, हो हो,
अनि तपाईँ पनि फेरि यही लेनदेनमा अल्झिनुभयो भने त
त्यस्तो हुँदैन। कतिले चाहिँ त्यो डाउट गर्नुभयो क्या, त्यो होइन नि।
अब एउटा प्रक्रियामा उम्मेदवारी त जसले पनि दिन्छ नि त, तपाईँ दिनुहुन्छ, उहाँले दिनुहुन्छ होइन।
त्यो त स्वाभाविक थियो, किनभने सत्तारूढ दलभन्दा फरक दलबाट उपसभामुख हुन्थ्यो र फरक लिङ्गको हुन्थ्यो।
हो फरक लिङ्गको हुन्थ्यो।
सभामुख हामीले पुरुष बनाइसकेको।
कि त राप्रपाको चुन्नु पर्थ्यो कि त श्रम संस्कृतिको चुन्नु पर्थ्यो, अरूले उम्मेदवारी दिएको थिएन।
तर राप्रपाको चाहिँ अब त्यसलाई रुवाबासी त नभनौँ, तर उहाँहरूको चाहिँ ठुलो आरोप चाहिँ हामीलाई वचन दिइसकेका थियो, पछाडि श्रम संस्कृतिसँग केही मेलमिलाप भएछ।
त्यसो भनिरहनु पनि त्यो अपरिपक्व अभिव्यक्ति हो हजुर। एउटा सांसद जस्तो मान्छेले सदनमा त्यसो भन्नु, हामीलाई दिन्छु बनाएको थियो, उस्तो बनाएको थियो, त्यहाँ त भोट माग्ने विषय नै होइन नि त्यो त, होइन र? त्यो त्यस्तो अपरिपक्व अभिव्यक्ति चाहिँ नदिनु पर्ने
ओके, तपाईँले अहिले म उपसभामुखको चयन गर्दै गर्दा त दार्चुलामा थिएँ भन्नुभएको छ नि, तथापि दार्चुलामा तपाईँले गरेको काम सम्बन्धी एउटा भिडियो दार्चुलाकै एकजना व्यक्तिले अपलोड गरेको मैले हिजो हेरेको थिएँ।
हो।
तर धेरैले यो बिचमा सामाजिक सञ्जालमा कस्ता कस्ता कुरा आउँछन् तपाईँलाई राम्रोसँग थाहा छ। धेरैले यो बिचमा चाहिँ तपाईँलाई दार्चुलामा पुल बनाउनका लागि पैसा उठायो हर्क साम्पाङले, चन्दा उठायो,
चन्दा भन्नु मिल्दैन त्यसलाई।
र यो शब्दलाई अन्यथा नलिनुहोस् है, आफूले जे चिजलाई चन्दा उठायो त्यसको दुरुपयोग गर्यो भनेर आरोप लगाए पढ्नुभयो।
त्यो त यस्तो छ, भन्नेले जे भन्दा पनि हुन्छ। एउटा कुरा त चन्दा भन्ने शब्द नै तपाईँको गलत शब्द हो, त्यो प्रयोग गर्नु हुँदैन होइन। मैले तपाईँको चाहिँ दार्चुला त्यो दुम्लिङवासीको दुःख देखेर
त्यसलाई के भन्ने, तपाईँ त श्रमदान त भन्न मिलेन,
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
पोखराबाट फर्किँदै गरेको थिएँ कार्यक्रमबाट, त्यतिखेर एउटा सानो बच्ची चाहिँ एउटा तारमा झुन्डेर उता जाँदै गरेको, आमाले यताबाट जा जा नडराइकन पुगिहालिस् पुगिहालिस् भनेर देख्दाखेरि त्यो भिडियो हेरेर म रोएँ है। मैले कसम खाएँ अब म दार्चुलामा पुल बनाउँछु भनेर। मैले त्यतिखेर सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, यहाँ चिज, यहाँ सुन्नु न मेरो कुरा, त्यो चिज थियो।
तपाईँले महाकालीमाथि बनाउँछु भनेर पैसा उठाउनु भयो भन्ने आयो।
त्यस पछाडि मैले टोली पठाएँ है, म त्यतिकै गएको होइन। टोली पठाउँदाखेरि महाकालीमा पनि थाप्नुपर्ने, अर्को खोलामा पनि थाप्नुपर्ने। महाकालीमा थाप्दाखेरि भारतको सिमानासँग जोडिने,
पारिपट्टि त भारतै हो नि त्यो जुन चिल्लो सडक छ
भारत हो भारत हो होइन। त्यो विषय मैले धेरैचोटि भनिसकेको छु, प्रसङ्गवश निकाल्नुभयो, त्यो फेरि हुने भयो। पारिपट्टि तपाईँको चाहिँ भारत भइसकेपछि उताको लिखत स्वीकृति बिना, अनुमति बिना त्यहाँ बनाउनु मिलेन।
त्यहाँ बनाउन पाइँदैन।
अनि तर पनि उहाँहरूले के भन्नु, त्यो दार्चुलामा एउटै मात्रै खोला छ भनेर हामीले बुझ्नु मिलेन होइन। यो काठमाडौँमा कतिवटा खोला छ, थुप्रै खोला छ। भनिसकेपछि दार्चुला त्यस्तो तपाईँको हिमाली पहाडी ठाउँमा त थुप्रै खोलाहरू छन्, त्यसमध्येको एउटा खोलामा चाहिँ तपाईँको चाहिँ नि हामीलाई यहाँ बनाइदिनुहोस् भनेर उहाँहरूकै तपाईँको चाहिँ नि के अरे जनताको रिक्वेस्ट भयो। त्यो सर्वे गर्ने टोली जुन मैले पहिला पठाएको थिएँ नि त, त्यस पछाडि त्यो जनताको अनुरोध अनुसार, उहाँहरूको माग अनुसार हामीले अहिले त्यहाँ पुल बनाउँदैछौँ क्या, त्यो चिज हो।
तर अब त्यसलाई चाहिँ
अब महाकालीमा थाप्ने कि कता अर्को खोलामा थाप्ने कि भनेर त हामीले कहाँ भने हो त? त्यो त टोली पठाउँदाखेरि
तर अर्थ के लगाइयो भने पैसा उठाउँदा महाकाली भनेर उठायो,
अर्थ त जे लाउँदा पनि हुन्छ। त्यो मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँले कति सहयोग गर्नुभयो होइन।
ओके
अनि जुन चन्दा भन्दै हुनुहुन्छ, चन्दा भन्नु मिल्दैन त्यसलाई क्या, त्यसले सहयोग हो, सहयोग हो होइन, सहयोग भन्ने हो त्यसलाई।
के भन्ने, सहयोग भनौँ, आर्थिक सहयोग भनौँ।
10 रुपियाँदेखि मासतिर जो जसलाई इच्छा छ दिनु, इच्छा नहुनेले नदिनु। तपाईँकोमा आउँछु म, यति निकालिराख्नु, त्यहाँ त्यति निकालिराख्नु भन्ने हिसाबको हो र त्यो पहिला चन्दा आतङ्क हुन्थ्यो नि एक समयमा, त्यो त होइन।
हो
इच्छा हुने मान्छेले गर्छ। अहिले तपाईँको चाहिँ के अरे 72जना मान्छे हिजो पुगे श्रमदाताहरू, त्यहाँ लगभग 100जना मान्छेले चाहिँ तपाईँको धरानबाट भन्दा बाहिरको श्रमदाताले त श्रम गरिरहेछ है दार्चुलामा अहिले है।
दार्चुलामा
ती मान्छेहरूले तपाईँको चाहिँ एक सेकेन्ड हामीलाई सघाउनु भयो, खालि आलोचना मात्रै गर्ने, अनि यो देश कसरी बन्छ त? सरकारको बजेटले बन्छ, बजेटले बन्छ भनेर बजेट भने थाहा छ तिनीहरूलाई, ट्याक्स भने तिरेको छ ती मान्छेले। त्यो भन्ने मान्छेले त ट्याक्स पनि छलिरह होला होइन, राजस्व भने थाहा छैन, ट्याक्स भने थाहा छैन होइन, बजेट भने थाहा छैन।
देशमा छ कि विदेशमा छ?
बजेट हाम्रो कत्रो बन्छ, कर्मचारीले पाल्नलाई यहाँ धाउ धाउ परिरहेछ। अस्ति प्रधानमन्त्रीले भेट्न गएको दुखेसो पोख्दै थियो,
हो त,
महानगर त राम्रो थियो आम्दानी, यहाँ त बर्बाद रहेछ स्थिति भन्छ।
विकास बजेट त केही खर्ब मात्रै
अनि के त्यही छैन। अनि त्यस्तो खालको अवस्थामा तपाईँको जर्जरो तपाईँको आर्थिक अवस्था अर्थतन्त्र भएको देशमा हर्क साम्पाङ जस्तो एउटा मान्छेले होइन सहयोग गर है भनेको भरमा तपाईँको चाहिँ नि लाखौँ सहयोग चाहिँ तपाईँको चाहिँ प्राप्त हुन्छ भने र त्यसले चाहिँ भौतिक होइन सेवा सुविधा जनताले पाउने चाहिँ सार्वजनिक सेवा सुविधा हामीले बनाउँछौँ भने श्रमदानबाट त्यो त प्रशंसनीय काम पो त, त्यता जानुपर्छ।
होइन। त्यसमा दुईटा कुरा त तपाईँले भनेको म पनि स्वीकार गर्छु। एउटा दार्चुलामा महाकालीमा बनाउने कुरा चाहिँ महाकालीको पारिपट्टि भारत छ होइन,
हो त्यसो भन्ने मान्छेले त्यो हो त्यसो भन्ने मान्छेले सुन्नु न, त्यसो भन्ने मान्छेले त्यो महाकालीमा बनाओस् न त, हामी यता बनाउँदैछौँ उनीहरूले बनाओस् न त। ल तपाईँको यो इन्टरभ्यू मार्फत म आह्वान गर्छु, ल बनाओस्, एउटा बनाओस्, दुईवटा बनाएर देखाओस् न।
तर तपाईँमाथि
अब म तपाईँलाई एउटा कुरा भन्छु, त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ अब खलङ्गा भन्ने ठाउँ रहेछ दार्चुलाको मुख्य ठाउँ, त्यहाँदेखि त्यो ब्यासको दुम्लिङ भन्ने ठाउँमा गाडी लाग्दैन रहेछ, रिजर्भमा जानुपर्ने, जाँदा 15,000 आउँदा 15,000।
हाम्रो बाटो पनि फेरि मैले त्यो बाटो पनि हेरेँ
बाटो तपाईँको यस्तो बिजोग छ, अलिकति मिस्टेक भयो भने तल तपाईँको 1000 मिटर तल होइन तपाईँको महाकालीमा भर्टिकल्ली खस्ने त्यो खालको स्थिति है।
महाकालीमा।
हिँड्दै गयो भने 1.5 दिन 2 दिन लाग्ने यो खालको स्थिति।
अझ दार्चुलामा त पहिला त भारतपट्टिबाट जानु
त्यसले गर्दाखेरि बाटै छैन त्यहाँ, बाटै छैन। नेपाल सरकारले बाटो बनाएर दियो भनेदेखि तपाईँको चाहिँ पारिपट्टि जान्छ त, पारिपट्टि चाहिँ बाटो रहेछ क्या, भारतमा चाहिँ मजाको बाटो रहेछ, पिच छ,
पिच बाटो नि, त्यही बाटो त हो नि उनीहरूले चाहिँ पछिल्लो पटक उद्घाटन गरेको,
उता तपाईँको उता लाँदै गरेको रहेछ होइन, पुऱ्याइसकेको पनि भन्ने सुनियो। अनि पारिपट्टि तुइन तपाईँको के अरे लुकी छिपी होइन इलिगल्ली तपाईँको थापेर हाम्रो नेपाली दाजुभाइ पारी गएर सपिङ गरेर आउनुपर्ने वारी, त्यो खालको दुर्दशा रहेछ।
त्यसमा दुर्घटनामा पर्ने,
त्यतिखेर तपाईँको चाहिँ नि त्यो कुराहरू अब 38जना मान्छे मरिसकेको रहेछ, प्रत्येक घरबाट एकजना शहीद, एकजना शहीद भएको छ, शहीदै भनौँ न अब होइन, त्यस्तो खालको स्थिति छ।
खोलामा खसेर हो।
त्यसले गर्दाखेरि अब त्यो बिजोगलाई देखेर नेपाल सरकारले सक्छ भने नेपाल सरकारले नै गरोस् न त। म हाम्रो बालनजीलाई के अरे मैले भन्नेवाला पनि छ, भन्नेवालामा पनि छु होइन, र सक्यो भने सरकारले गरिदियोस् ल होइन, एउटा होइन दुईवटा थापिदियोस्
सरकारले गरिदिँदा राम्रो हो नि। ओके, जस यो आरोपप्रति चाहिँ तपाईँलाई अलिक बढी दुःख लाग्छ।
होइन। त्यो त एकदम हो नि, यत्रो दुःख गरिरहेछ त्यो दार्चुला भने कसैले थाहा पाएको थियो
हिजो पनि नेता त थिए होला नि।
होइन? मैले गएर तपाईँको त्यहाँनिर स्पटलाइट राज्यको आँखा पुगिरहेछ, त्यो कुरा सदनमा मैले उठाइदिइरहेको छु होइन। त्यो जो जतिले तपाईँको त्यस्ता आरोपहरू लगाउनु भएको छ उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, उहाँहरूले कति पैसा, 1 रुपियाँ होइन, कति पैसा, 1 रुपियाँ त 100 पैसा हुन्छ होला, कति पैसा तपाईँले सहयोग गर्नुभयो, कति सेकेन्ड हामीलाई सघाउनु भयो? त्यो त एक महिनादेखि तपाईँको मान्छे त्यहाँ बास बसी बसी पूर्वको श्रमदाताले सघाइरहेछ, धरानको तपाईँको ताप्लेजुङको कताकोले।
ठिकै छ। अब यो
तपाईँलाई चाहिँ तपाईँको सघाउनु पर्छ भन्ने लाग्दैन, आउनु न सघाउनु। तर आरोप लगाएर, खालि आरोप लगाएर
हामीले एक दिनको खाजा मात्रै कटायौँ भने, अलिकति गर्ने खर्च मात्रै कटायौँ भने पनि ती दुःखमा परेका जनतालाई केही भने राहत दिन सक्यौँ भने त्यो त ठुलो कुरा हो नि।
हो, त्यही त भनेको त, आफू नगर्ने अरूले गर्दाखेरि अरूले गरेको पनि हेरि नसक्ने होइन, त्यो खालको योजना त गलत छ।
अनि उनीहरूले हर्क साम्पाङको विरोधै गर्नुपर्ने थियो होला, उनीहरूले मौका पाए।
पायो, त्यही हो त, विरोधीको त त्यही हो, कामै त्यति छ।
अर्को फेरि अर्को पनि एउटा विवादमा फस्नुभयो है।
कस्तो
तपाईँले म यलम्बर विमानस्थलमा उत्रिएँ भनेर जे भनिदिनु भयो।
यलम्बर भन्ने शब्द नै तपाईँको चाहिँ नि थाहा रहेनछ त्यो मलाई विरोध गर्नेहरूले होइन। यलम्बर, रामचन्द्र, कृष्ण, महाभारत होइन, रामायण भन्नेहरू पनि थियो नि त होइन पहिला।
थियो। यलम्बरको आफ्नो इतिहास छ
अनि यलम्बर भन्दाखेरि चाहिँ के भयो त उहाँहरूलाई? यलम्बर भन्ने शब्ददेखि डराइहाल्नु पर्ने, तर्सिहाल्नु पर्ने।
होइन? त्यो विमानस्थलको नाम तिमीलाई थाहा छैन भनेर बढी आक्रमण गरे जस्तो लाग्यो मलाई।
कुन विमानस्थलको कुरा गरे हो उहाँहरूले? त्यस्तो कुरा गर्नु हुँदैन, त्यो शब्द हो, शब्द, त्यो शब्दमा झुन्डिराखेर हुँदैन मान्छे।
होइन, अब यलम्बरप्रति हाम्रो सम्मान छ, उहाँको आफ्नो इतिहास छ, त्यो इतिहास पनि पढ्न जरुरी छ। त तपाईँले यलम्बर भनिसके पछाडि चाहिँ एक खालका,
मैले भनेपछि मैले नामाकरण गरिदिएको रहेछु, म चाहिँ नामाकरण गर्ने संस्था रहेछु, निकाय रहेछु म चाहिँ।
तर तपाईँले त गर्नु, तपाईँ कुन एयरपोर्टमा उत्रिनु भयो त?
सुन्नु न, सुन्नु न, सुन्नु न, मैले जे नाम राखिदिँदाखेरि पनि हुने रहेछ, नत्र तपाईँको पनि नाम चेन्ज गरिदिउँ।
नेपालमा यलम्बर एयरपोर्ट भन्ने कहाँ छ त भन्नुहोस् न त।
नगर्नुहोस्, राम्रो छ।
त्यस्तो हुँदैन, आफ्नो हुन्छ नि त हो, आफ्नो तपाईँको वाक स्वतन्त्रता हुन्छ, के हुन्छ, मान्छेले कसले फेसबुकमा के लेख्छ, तपाईँ खाजा खाँदै गरेको पोस्ट गर्नुहुन्छ कि बोल्दै गरेको पोस्ट गर्नु, त्यो तपाईँको अधिकारको कुरा यसरी पनि लिनुपर्छ क्या। सबै त्यत्रो धेरै कन्सियसली किन लिएको भन्छु क्या।
तपाईँको पोस्ट आए पछाडि एउटा अलिकति रमाइलो पनि कुरा गरौँ होइन, तर त्यो भित्र पनि हामी यथार्थ खोजौँ। एउटा राम्रै चलेको अनलाइन, काठमाडौँमा राम्रै चलेको अनलाइनले के लेखेछ थाहा छ? हर्क साम्पाङकै शैलीमा डोनाल्ड ट्रम्प एक घन्टाभित्र गरे 37वटा सामाजिक सञ्जाल पोस्ट भनेर लेखेछ।
मलाई थाहा भएन। डोनाल्ड ट्रम्पले
डोनाल्ड ट्रम्प पनि तपाईँको पथमा भनेर।
निकै ठुलो इन्फ्लुएन्सर रहेछु म त भनेपछि अब थिएन, मेरो त्यो ब्लग भयो नि त, त्यसपछि मैले त्यो हेरिरहेको छु नि, एक्सेस लिमिटेड छ।
यो पढ्नु भएको थियो नि यो खबर? साँच्चै तपाईँको पोस्टहरू चाहिँ अहिले पनि, किनभने पहिलाको त मलाई थाहा छ, अहिले पनि तपाईँ आफै पोस्ट गर्नुहुन्छ कि कसैले पोस्ट गरिदिन्छ, कसरी भ्याउनुहुन्छ?
अब यस्तो छ, यो मेरो पेज, मेरो नाममा थुप्रै पेज खुल्या छन् होइन। अहिले पनि यो चाहिँ हर्क साम्पाङको मेरो हो है भनेर मेरै सबै गरेर गर्नुभएको छ होइन। त्यो म छक्क पर्छु, त्यस्तो नगर्नु होला भन्छु म त। फेक आइडीहरू धेरै चलाउँछन् होइन। त्यो जुन मेरो थियो त्यो चाहिँ अब अहिले ब्लक गरिदिएको छ होइन, त्यो छ।
ब्लक भयो र अहिले नयाँ बनाउनु भएको छ
नयाँ, एउटा नयाँ भन्नाले पुरानो एकाउन्ट त थियो नि त मेरो, त्यो एकाउन्ट थियो।
त त्यही नाममा। तर यो रमाइलो रहेछ होइन, डोनाल्ड ट्रम्पलाई तपाईँको पोस्टलाई त्यसको फ्रिक्वेन्सीलाई तपाईँसँग दाँजेर गरिएको छ।
त्यति साह्रो।
अर्को चाहिँ तपाईँसँग जोडिएको मेजर कुरा चाहिँ श्रम होइन।
हजुर हजुर
कतिपय मान्छेले हिजो तपाईँलाई उडाउँदाखेरिमा ए ढुङ्गा धरान त जान हुँदैन, ढुङ्गा फुटाउन लाउँछ या ढुङ्गा बोक्न लाउँछ हर्क साम्पाङले भन्थे।
हो हो
हर्क साम्पाङ काठमाडौँ आयो, फेरि पशुपति सफा गर्न लाउने भयो
हो भन्छ, फेरि त्यहाँ पनि डरै छ, जहाँ जान्छ श्रम नगराइ छोड्दैन भन्ने नै छ। त्यो चाहिँ अल्छी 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 टाइपको मान्छेहरूले त्यसो भन्छ।
भनेको अब तपाईँले श्रम शनिबार चाहिँ कहाँ कहाँ काम गराउनुहुन्छ?
अहिले त यहाँ त खास त्यस्तो छैन, हाम्रो निर्माण कार्यहरू त छैन यहाँ त, त्यही सरसफाइ।
योजना बनिसकेको छैन।
काइन्ड मैले के चाहिँ गराउनु खोजेँ भने पब्लिकलाई देशका लागि श्रमको दान होइन, योगदान गर्नुपर्छ भन्ने एउटा जागरण ल्याउन चाहेको क्या खासमा चाहिँ, र त्यसले धेरै राम्रो काम पनि गरेको छ अहिले।
पशुपति सफा गर्न जाँदा नजिकको बागमती नदी देख्नुभयो होइन? बागमती सफाइ भनेर यहाँ धेरै हप्तौँ हप्तादेखि, सयौँ हप्तादेखि अभियान चल्यो। बागमती सफाइ रहेछ, कस्तो देख्नुभयो?
यस्तो छ यो अब ड्रेनेज सिस्टमलाई तपाईँको व्यवस्थित नगरिकन त बागमती कसरी सफा हुन्छ त? हुँदै हुँदैन, त्यो मूल सफा गर्नु हो, त्यो चिज हो।
मूल सफा गर्नु पर्यो, विधि मिलाउनु पर्यो।
र त्यसको लागि ठुलो तपाईँको ऊ पनि चाहिन्छ, पैसा पनि थुप्रो लाग्छ, समय पनि लाग्छ, त्यो चान्चुने हुँदैन। त्यो सुरुदेखि नै बिग्रिसकेपछि त्यो
तर तपाईँको आँखामा र तपाईँको मनमा त छि त आयो होला नि।
छि त यस्तो छ, छि भन्दा पनि त्यो अब आफ्नो बिहेभियरको कुरा हो, नेपालीको बिहेभियर त्यो खालको छ। हामी के गर्ने कसो गर्ने भन्ने बुझ्दैनौँ होइन।
पहिला आफू खोलामा फोहोर गर्न र फोहोर फाल्न चाहिँ तयार, एकछिन पछाडि आलोचना गर्न पनि तयार।
तयार तयार।
यो चाहिँ हाम्रो बानी हो।
म चाहिँ कस्तो कल्चर छ भने अब संयोगवश तपाईँले कुरा गरिहाल्नुभयो, मेरो गोजीमा ठुलो सम्पत्ति बोकेको छु क्या मैले, होइन, यो चाहिँ मैले पानी खाएको त्यो बोतलको सिल, त्योसम्म म गोजीमा बोकेर हिँड्छु।
चरचर बज्यो नि। ए ओके, म चरचर बज्दा म अर्कै चिज सोचिरहेको थिएँ।
होइन, त्यो होइन, होइन भनिसकेपछि यो हुनु पऱ्यो क्या होइन।
यति गर्नु त सकिन्छ नि त।
पकेट is dustbin भनिसकेपछि यति मात्रै गऱ्यो भने यो चाहिँ कस्तो भने यो चाहिँ चेतनाले हराउँदो रहेछ। मैले चाहिँ अब यो अभियान चलाएको, मैले बिहिबारलाई त सफाबार भन्थेँ धरानमा प्रमुख भएपछि होइन, त्यो हप्तौँ हप्ता त्यहाँ सफा गर्दै बसिन्थ्यो। अनि यति मात्रै गऱ्यौँ भने पनि धेरै हुन्छ क्या, त्यहाँ फालेको छ प्लास्टिक, सिसा, कपडा टुक्रै टुक्रा, फोहोरै फोहोर। अनि के भन्ने,
यति कुरा गर्दै गर्दा त्यो धरान चाहिँ कति मिस हुन्छ?
अब मिस हुन्छ भन्दाखेरि अलिअलि मिस गर्छु। कुन काममा भन्दाखेरि म त अब काम गर्ने मान्छे हो।
किनभने तपाईँ सबभन्दा धेरै त तपाईँको सपना जपना यो पछिल्लो पटक मात्रै परिवर्तन भयो नि त, न त धरान धरान र धरान हो नि त।
त्यो त हो, त्यसले गर्दाखेरि अब मिस त म गरि नै हाल्छु। के कुरा चाहिँ मिस गर्छु भन्दाखेरि म त काम गर्ने मान्छे हो, कुरा गर्नेमा आइपुगेँ क्या।
कुरा गर्नु पनि कम चाहिँ होइन तपाईँ।
काम गर्ने मान्छे हो नि त म त खासमा। काम गर्दा चाहिँ म एकदम इन्जोय गर्छु कि। अब यहाँ चाहिँ अब गफ मात्रै, गफै मात्रै, यता गयो गफ, उता गयो गफ, सदनमा गयो गफ, बाहिर निस्क्यो गफ, होइन।
अनि बन्नु भएको छ है गफाडी सांसद। अनि
अनि त्यसले गर्दा गफ गर्ने रोलमा आइयो, यो चाहिँ बोरिङ लागिरहेछ मलाई। त्यसले गर्दा म होइन, गफ गर्ने रोलमा आइयो नि त, गफै मात्रै क्या, जहाँ त्यो गफ पनि फेरि कामै हो, कामकै लागि गफ हो, तर फिजिकल्ली नै काम गरौँ भन्ने खालको मान्छे म र त्यही अभ्यास गर्दै आएको मान्छे होइन, अनि त्यो कुरा चाहिँ मिस गरिरहेको छु मैले।
सांसद चाहिँ बोरिङ लाग्छ। धरानका लागि जे प्रतिज्ञा गरेको त्यो चाहिँ पुरा गर्न सकिएन, त्यसमा दुःख लाग्छ।
लाग्दैन त्यस्तो प्रतिज्ञा मैले गरेको कुराहरूमा। अब
कोशीको पानी ल्याएर धरानलाई खुवाउने नै हो भन्ने थियो नि त।
त्यो त अझै पनि छ, मैले अझै पनि यहाँ ठेलठाल गरिरहेको छु मन्त्रीज्यूहरूलाई, र उहाँहरूले पनि बोल्नु पनि भएको छ अस्ति चुनावी उसमा, अब कतिको बोल्नु भएको के हो त्यो चाहिँ थाहा छैन।
चुनावमा बोलेको कुरा चाहिँ अहिले धेरै पुरा हुँदैन, हाम्रो चलन त्यस्तो छ।
त्यस्तो हो, तर त्यही हो, गर्नुपर्छ भन्ने हो। अब अस्ति हाम्रो प्रधानमन्त्रीज्यूसँग नि कुरा भयो, अनि त्यसमा गर्नुपर्छ चाहिँ भन्दै हुनुहुन्थ्यो। उहाँ धेरै नबोल्ने मान्छे, तर बोल्दाखेरि पनि गर्नुपर्छ भनिसकेपछि म चाहिँ आशावादी छु। अब यसपालि सरकारले विभागीय मन्त्रीहरूलाई पनि भेटेको छु।
प्रधानमन्त्रीको कुरा भइहाल्यो, मन्त्रीजीहरूको कुरा भइहाल्यो, त्यो कुरा हुँदै गर्दा तपाईँले कहीँ बोलेको मैले हेर्दै थिएँ होइन। स्रोत बिनाको सम्पत्ति त घुमाइफिराई भ्रष्टाचार नै हो भन्ने बुझिन्छ भन्नुभएको रहेछ।
सबै हेरिराख्नु भएको
यो सन्दर्भ चाहिँ मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो नि,
त्यतिखेर लेखा हो त त्यो त
तपाईँले जिब्रो काट्नुभयो होला है, यत्रो विधि सम्पत्ति हुँदो रहेछ मान्छेसँग, नेताहरूसँग भनेर।
त्यो खालको रहेछ। अनि त्यसको स्रोतहरू खुलाउनुपर्छ। म सदनमा पनि फेरि कुरा राख्छु होइन, म सदनबाट पनि बोल्छु, मेरो सामाजिक सञ्जाल अलि उ गर्दै पनि त्यहाँबाट नै बोल्ने हो, र यसरी यस्ता कार्यक्रमहरूबाट पनि बोल्नुपर्छ होइन। दबाब त सरकारलाई हुन्छ।
त्यहाँ चाहिँ दुईवटा तर्क गरिरहेको छ अध्यक्षज्यू, तपाईँले संसदमा लान सक्ने भएर अहिले हाम्रो प्रधानमन्त्रीज्यू हामीसँग खासै संवाद गर्नुहुन्न, तपाईँसँग त संवाद गर्नुहुन्छ होइन, तपाईँसँग त हुन्छ नि त, त्यसकारण हाम्रो पनि आवाज लैदिनुहोस्।
उहाँ त एक्सेसेबल हुनुहुन्न।
तपाईँहरूले सम्पत्ति विवरण सार्वजनिक गरेकोमा हाम्रो आपत्ति छैन, तर तपाईँहरूको त्यो सम्पत्तिको स्रोत चाहिँ स्पष्ट हुनुपर्छ, बिलिभेबल हुनुपर्छ, होइन भने तपाईँहरूमाथि पनि छानबिन हुन जरुरी छ।
हो हो हो, यो चिज त मैले भन्दै भन्दै आएकै छु, भन्नेवाला छु चिज हो।
अर्को सरकारले गरेको तयारी अब करिब निर्णयमै पुग्यो क्यारे, यो सांसदलाई स्वकीय सचिव दिने।
त्यसमा चाहिँ मैले अलिकति अब्जेक्सन, मेरो डिफ्रेन्ट ओपिनियन के छ भने, अब सांसदलाई स्वकीय दिने होइन, त्यसो हुँदाखेरि चाहिँ एउटा ठुलो तपाईँको राज्यलाई भार, आर्थिक भार पर्न जान्छ। त्योभन्दा बरु कानुनै संशोधन गर्नुपर्छ कि होइन, कानुन संशोधन गर्नुपर्छ। अलिक प्रक्रियालाई अलिक छोट्याइयो भने हामी पनि त्यो प्रक्रियाकै शिकार हो नि त। यता प्रक्रिया उता प्रक्रिया है, ठेलीका ठेली, यति यति तपाईँको चाहिँ कागज, त्यो कागज अध्ययन कसले गर्ने होइन, कहिले गर्ने भन्ने हिसाबले चाहिँ नि तपाईँको काम लेन्दी छ।
अहिलेको जमानामा।
त्यो कामलाई चाहिँ छोट्याएर रिजल्ट ओरिएन्टेड बनाइयो भने अहिले चाहिँ प्रोसेस ओरिएन्टेड जस्तो देख्छु।
तर मैले केही सांसदहरूसँग संवाद गरेको थिएँ, अहिले संवाद गरिरहेको पनि सांसदै हो होइन।
हो
उहाँहरूको भनाइ चाहिँ के थियो भने हामीलाई त्यत्रो निर्वाचन क्षेत्रको सबै कुरा हेर्नुपर्छ, हामीले दस्तावेजीकरण गरिरहन सक्दैनौँ, सम्पर्क सम्बन्ध बनाउनलाई पनि चाहिन्छ।
त्यो त के अरे उहाँहरूको कार्यकर्ता छैन कि क्या हो? हामी त दस्तावेजीकरण चाहिँदैन त। मैले त चोक चोकमा गएर मेरो ऊबाट सिक्दा पनि हुन्छ होला। मैले एक बोरा लिएको छु सजेसन्स, पढ्दै बसिरहेको छु।
त्यसो भए
धन्यवाद दिँदाखेरि मैले फुलमाला खदा होइन, के चाहिन्छ तपाईँहरूले माग राख्न, यति धेरै दिनुभएको छ होइन, थाहा भइहाल्छ नि त्यो हो त।
तपाईँकै हरेक कुराले डिफ्रेन्ट छ होइन,
अनि अस्ति म त्यो तपाईँको धन्यवाद दिने अबिर फुलमाला हुन्छ नि कोही चाहिँ, म चाहिँ सुझाव पेटिका लिएर गएको थिएँ क्या, गुनासो पेटिका, सुझाव पेटिका, माग पेटिका भनौँ न जे भए पनि।
त्यसलाई खोलेर हेरियो केही कस्ता रहेछन् मागहरू चाहिँ।
त्यो गर्दैछु, थुप्रो छ। त्यही हो, बाटोहरूदेखि लिएर पुलदेखि लिएर यस्तो यस्तो सामान्य यस्तो छ नि त विकास,
फेरि पनि सांसदसँग चाहिँ त्यही माग्ने होइन, हिजो तपाईँ मेयर हुँदा नि माग्ने त्यही थियो, आज सांसदसँग नि त्यही माग्छ,
त्यही थियो, त्यही माग्छन्। अब यस्तो छ, त्यो कुरा अब बुझाउन पनि हामीलाई समय लाग्छ, बुझ्न नि समय लाग्छ नि त। अब जनतालाई चाहिएको बाटो हुन्छ, अब सांसदको काम कानुन बनाउने भन्ने त उहाँहरूलाई थाहा हुन्न होइन। त्यो भनौँ भने ए तैँले कानुनै बनाइराख, जसले बाटो बनाइदिन्छ त्यसलाई भोट दिन्छु भनिदिन्छ, अनि सकिएको नि।
त्यसैले भोट दिने हो,
ठिक छ, म कानुन पनि बनाउँछु साथै तपाईँहरूको मागको लागि होइन। अब सरकार हामीले बनायौँ भने त भनिराख्नै परेन होइन, तर बनाइएन भने पनि हाम्रो त्यहाँ तीव्र ऊ हुन्छ, बजेट बनाउने कुरामा हाम्रो पनि त्यहाँनिर तपाईँको चासो हुन्छ, किनभने सरकारको मात्रै एकलौटी पैसा त होइन त्यो भन्ने हिसाबले चाहिँ कन्भिन्स गरेर आएको छु म चाहिँ।
पहल गर्छु होइन। तर तपाईँको एकदम स्ट्रङ डिटर्मिनेसन चाहिँ सांसदहरूलाई स्वकीय सचिव दिने जुन प्रथा थियो त्यसलाई हटाइएको थियो,
हजुर, त्यसमा चाहिँ तपाईँको चाहिँ नि अब करोडौँ रुपियाँ खर्च हुँदो रहेछ हिसाब गर्दा होइन।
20 करोड।
त्यसले गर्दाखेरि त्यो करोडौँ रुपियाँको बरु कहीँ कतै पुल बनाउन होइन, यो दार्चुलाकै कुरा गरौँ, त्यहाँनिर तपाईँको फोन लाग्दैन रहेछ, एउटा एनटिसीको होइन टावर राखौँ, राम्रो सिग्नल आउने, ती कुराहरू गर्न सकिन्छ नि त। दूरदराजमा कस्तो दुःख छ होइन। अनि त्यसले गर्दा खालि तपाईँको उमाई मात्रै गरेर त हामी आफैले पनि गर्न सक्छौँ।
आफैलाई सुविधा चाहिने कुरा मात्रै चाहिँ किन गरे?
सुन्नु न, दुईवटा फोन छ, दुइटै मैले बोकेर आएको छु क्या। एउटा फोन एउटालाई, अर्को फोन अर्कोलाई दिएर दुईवटा कर्मचारी राख्दा हुन्थ्यो होला नि त, जबरजस्ती झगडा गरेर।
त्यो तपाईँको फोन फेरि सामान्यतः तपाईँ आफै उठाउनुहुन्छ, आफै गर्नुहुन्छ होइन?
हो, यो त सबै कुरा टाइम म्यानेजमेन्ट रहेछ हौ।
अब तर एउटा है
पत्रकारलाई पनि उत्तिकै समय दिइरहेको हुन्छु, दाउ परे एउटा गीत पनि बनाइहाल्छु परे। तर सांसद भएर चाहिँ मैले गीत बनाएको छुइनँ।
ए छोडियो
होइन, त्यो बनाउला कुनै दिन होइन।
होइन, त्यो हामी मिस गर्छौँ होला।
राष्ट्र
तपाईँले बेलुका होइन, बेलुका गिटार बजाएर तपाईँले व्यङ्ग्य गरेको गीत रमाइलो हुन्छ फेरि।
त्यो सबै कुरा टाइम म्यानेजमेन्ट हो, म त त्यस्तो लाग्छ। त्यति धेरै बिजी पनि हामी हुँदैनौँ, बिजी त बिजी नै हुन्छौँ, तर त्यत्रो धेरै पनि होइन कि सचिव भइराख्नुपर्ने हिसाबले चाहिँ हुँदैन
तपाईँले बिजी हुन्न भनेको कुरा चाहिँ म धेरै किन पत्याउन्न भने तपाईँसँगको हरेक अन्तर्वार्ता मैले भनेकै टाइममा कहिले गर्न पाएको छैन।
हो।
अघिल्लो चुनाव अगाडिको अन्तर्वार्ता भन्ने हो भने त अघिल्लो राति 10 बजे।
त्यो चाहिँ फेरि कस्तो रहेछ भने नि सर, यो हामी जनप्रतिनिधि चाहिँ ठ्याक्कै तपाईँको एम गरेको ठाउँमा ठ्याक ठ्याक पुग्न नपाउने क्या। अब तपाईँकोमा आउँदैछु बाटोमा कसैले ए हेलो भन्छ है, ल एउटा फोटो खिचौँ न भन्छ, फोटो खिचेन भने फेरि भोट दिँदैन।
यो भोट कति महत्त्वपूर्ण भयो होइन?
अनि हामी त अनि मगन्ते हो नि त, 5 वर्षपछि फेरि माग्नु गइहाल्नुपर्छ। अनि त्यतिखेरको लागि तपाईँको चाहिँ नि फेरि फर्किआउने बाटो राखिएन भने त हुँदैन।
5 वर्षसम्म त्यसलाई चित्त बुझाइएन भने होइन। मेरो एउटा साथीले तपाईँको पूर्वतिरै उहाँ चुनाव लड्नु भएको थियो केही वर्ष अगाडि, चुनाव त जित्नु भएन, उहाँले भन्नुहुन्थ्यो होइन, मध्यरातमा उहाँलाई फोन आयो अरे, उहाँले फोन उठाउनु भयो होइन, तपाईँलाई काम लाग्छ।
हजुर हजुर अँ
अनि त्यो फोनमा उहाँले के भन्नु, त्यो त चिनेको नम्बर छैन नि त, सेभ गरेको नम्बर, फोनमा के भन्नुभयो भने हेलो मलाई चिन्नुभयो गर्यो अरे।
छैन अँ
अब फोनमा कसरी चिन्ने, त्यो पनि मध्यरातमा आँखा चिम्लेर उठाएको होला होइन।
अँ अँ
त्यसपछि होइन अब भन्नु न, होइन भन्नु न भन्नु, मलाई चिन्नुभयो गर्यो अरे होइन।
अँ अँ
चिनिन भन्नु त्यसले भोट दिँदैन, चिने भन्नु भने म को हो भन्नुहोस् त भन्थ्यो।
दिँदैन भने नाम आउँदैन त।
आपत हेर्नुहोस्, एकछिनसम्म त्यो संवाद चल्दै गएपछि उसले के म के त्यो म दिउँसो तपाईँलाई त्यो पिपला बोर्डबाट हेलो गरेको थिएँ नि, म त्यही मान्छे हो भन्थ्यो अरे। ए हजुर चिने भन्नु परेन।
हजुर पऱ्यो पऱ्यो पिपलको भोट पनि हेर्नु गाह्रो छ नि हामीलाई त, गाह्रो छ।
अब चुनावको हाम्रो अहिलेसम्मको हाम्रो अवस्था त्यो। अर्को तपाईँले भनेको जो प्रधानमन्त्री आए पनि मेरै बाटोमा हिँड्नुपर्छ भनेर धेरै पटक भन्नुभएको छ। प्रधानमन्त्री जो भए पनि मेरै भिजनमा हिँड्नुपर्छ।
त्यो चाहिँ यस्तो छ, अब यो देशलाई साँच्चै नै स्वाधीन बनाउने हो भने होइन, विदेशी ऋण नलिकन नै आफ्नै तपाईँको मौलिक विधिबाट र देशकै स्रोत साधनलाई, प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर यहीँको जनशक्तिलाई तपाईँको चाहिँ नि प्रोत्साहन गरेर तपाईँको विकास निर्माणमा लगाएर अगाडि बढ्ने हो भने चाहिँ मेरो भिजनमा हिँड्नुपर्छ। होइन भने चाहिँ अब ऋण लिने होइन, त्यही हो, थप्दै जाने, खर्बौँ खर्बौँ होइन, त्यो हिसाबले पुरानै शैलीमा जाने हो भने त मेरो भन्नु केही पनि छैन।
तपाईँको भिजन 1 2 3 4 5 मैले भनेको चाहिँ विदेशी ऋण लिनु पनि पर्दैन, हामी श्रम गरेर हाम्रा यो यो चिज परिवर्तन गर्यो भने नेपाललाई आजको भोलि कसैले चाहेको छैन, तर क्रमिक विकासमा लान सकिन्छ भन्ने भिजन चाहिँ के के हो हर्कको?
हो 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 हो। एक नम्बरमै मैले चाहिँ शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने देख्छु। 3 दिन मात्रै लगाउनुपर्छ, थ्योरी 3 दिन मात्रै पढ्ने, 4 दिन चाहिँ हामी उत्पादन निर्माण र आविष्कारमा जानुपर्छ है।
बारम्बार भन्नुभएको छ। ओके, हाम्रो शिक्षामा चाहिँ अहिलेसम्म के छ, हाम्रो 6 दिन हामी पढाउँछौँ, त्यो पनि लेक्चर पढाउँछौँ।
पढ्छौँ, पढाउँछौँ, त्यो पढाउँछौँ। अनि त्यही तपाईँको चाहिँ नि समस्या छ, त्यसले उत्पादन गरेन देशमा, उत्पादन नभइसकेपछि समृद्धि हुने कुरो भएन, भोक लाग्छ होइन, एकछिन लुगा फाट्छ होइन, बनाउनु पर्यो।
शिक्षालाई प्रयोगात्मक बनाऊँ। ओके,
उत्पादन, निर्माण र आविष्कार तिनवटा कुरा।
अहिलेसम्म त हर्कजी तपाईँले पढेको मैले पढेको पनि के छ भने हामीले पढ्न त पढ्यौँ, हामीसँग डिग्री त हातमा भयो, तर हामीलाई एउटा निवेदन लेख्न पर्यो भने पनि अर्को मान्छे चाहियो।
आउँदैन आउँदैन, प्राविधिक त्यो पनि भएन। अर्को कुरा लेख्ने नै कुरा मात्रै नभएर उत्पादनमा जोडिनुपर्छ भन्ने मेरो चाहिँ छ होइन। अर्को कुरा चाहिँ तपाईँको कृषिमा ठुलो सुधार ल्याउनुपर्छ है।
ओके,
कृषि बिना तपाईँको उत्पादन हुँदैन। हामीसँग तपाईँको खानेकुरा नै छैन प्रशस्त, खानेकुरा नभइसकेपछि समस्या परि नै हाल्छ।
त्यसमै पनि परनिर्भर भयौँ,
त्यस पछाडि तपाईँको चाहिँ नि हामीले कानुनमा होइन, यो कानुन छ नि प्रक्रिया, झन्झटिलो प्रक्रिया, यसलाई चेन्ज गर्नुपर्छ।
एकदम लामो झन्झटिलो।
यी दुई चारवटा कुराहरू हामीले गर्नुपर्छ होइन। उत्पादनका लागि कृषि अनि उद्योगहरू होइन, कृषि उपजको उद्योगहरू सबै कृषिबाट आएपछि मात्रै उद्योग सञ्चालन हुने हो, कच्चा पदार्थ कृषि नै भएको कारणले त्यसतर्फ जानुपर्छ देश, तत्काल गइहाल्नुपर्छ।
तर अहिलेको सरकारले हो,
त्यो इफ यो त्यो भन्ने नि, त्यसको लागि यत्रो धेरै जनताले भोट पनि दिएको छ होइन। अहिले तपाईँको सत्तारूढ दल त्यसतर्फ चाहिँ जानुपर्छ जस्तो लाग्छ म चाहिँ। चेन्ज ल्याउनु पऱ्यो कि अहिले मान्छेले खोइ त चेन्ज केही पनि फिल गरेको छैन, गर्ने सङ्केत पनि छैन। खालि त्यो तपाईँको, खालि त्यो तपाईँको छैन के अरे सुकुम्बासी बस्ती भत्काएर होइन, बदमासलाई पक्रेर मात्रै हुन्छ र?
हो, मेरो प्रश्न त्यही हो। होइन, बदमासलाई पक्रेको पनि कतिपय त बदमास भनेर पक्रेको छ, तर अदालतले र कानुनले छोडिदिएको छ।
सुन्नु न, छोडिदिएको छ है। अब त्यो बदमासलाई पक्रेर राख्ने अनि जेलमा लगिसकेपछि भात खुवाउनुपर्छ पर्दैन, राज्यको दायित्व बढे बढेन।
हो,
त्यसो हुँदाखेरि तपाईँको चाहिँ नि गलत काम गर्नेलाई दण्ड सजाय नदिने भने होइन क्या, त्यो पनि दिने हो। तर सोच्नु पऱ्यो, अलिकति दीर्घकालीन सोच्नु पऱ्यो क्या, दीर्घकालीन सोच्नु परेन। ल तपाईँको चाहिँ नि पुरा सिटी बजाएर ल 50,000 अपराधीलाई पक्रिन्छ अरे, 50,000 अपराधीलाई फेरि थुनेपछि त भत्ता पनि दिनुपर्छ, भत्ता पनि दिनुपर्छ, खाना पनि दिनुपर्छ होइन।
उल्टो भत्ता पनि दिनुपर्छ, खाना पनि दिनु पर्यो, बस्ने ठाउँ पनि चाहियो,
अनि जेलको सङ्ख्या मात्रै बढाएर भएन है। त्यो अपराध कसरी भइरहेछ त, के कारणले भइरहेछ त, त्यसको रुट कजमा जानु पर्यो होइन।
त्यसको रुट कज
अब गरिबीको कारणले गर्दाखेरि मेरो तर्क चाहिँ के छ भने भोकको कारणले होइन मान्छेले चोर्छ भने त्यसलाई चोर भन्नु हुँदैन, र भोक लागेर जनताले चोर्न थाल्यो भने सरकार चाहिँ जेल जानुपर्छ।
सरकार चाहिँ जेल जानु पर्यो। किनभने हाम्रो संविधानमा मौलिक हकमै उनीहरूको घाँस बाँस कपास त हामीले चाहिँ दिनुपर्ने हो नि त, राज्य भएको नाताले, होइन?
यस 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 भोक लागेर कोही कसै चोर्छ भने त्यसलाई चोर भन्नु हुँदैन, र भोक लागेर कोही कसै चोरेछ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो विषयलाई धेरै लामो केलाएर बुझ्दा हुन्छ।
अहिले तपाईँले भन्नुभएको छ नि, जनतालाई बल लगाएर ती गरिब जनताको लुगा कपडा या ठेला गाडा अहिले जे भइरहेछ, कस्तो दारुण छ त्यो दृश्य हेर्नुहोस् त।
अब अहिले गरिरहेछ यो विषयमा मेरो आपत्ति छ। के छ भने नि सुकुम्बासी व्यवस्थापन सुन्नु न, त्यसबारेमा मैले पहिलो सदनको बैठकमा नि राखेको छु, राख्नु चाहिँ बुझे बुझे बुझेनन् होइन, कति चाहिँ फेरि फलानाले भनेको किन बुझ्नु भनेर पनि घमण्ड गर्छन्, त्यस्तो पनि छ।
विरोधै गर्ने यसको काम हो।
तर वास्तवमा भन्दाखेरि हामीले भनेको कुरालाई मजाले सुनेर त्यसको रुट कजमा जानुपर्छ उहाँहरू। अब जस्तै एउटा सार्वजनिक जग्गा भनेको छ, त्यो सार्वजनिक जग्गामा बस्ती किन बस्नु दिएको त पहिला राज्यले?
अहिलेसम्म के हेरेको?
त्यही त, कुनै न कुनै जनप्रतिनिधिले दिएको होला होइन, होला त्यो एमालेको होला, कङ्ग्रेसको होला, जसको होला, राज्यकै पक्षबाट दिया हो होइन। अनि बसिसकेपछि 25 वर्ष पछाडि होइन, जब त्यहाँनिर चाहिँ एउटा होइन गरिब दम्पति बस्थ्यो, उसको छोराछोरी भए, पढे, विदेश गए, पैसा कमाए, आए, त्यही जग्गामा उसले घर बनायो, त्यही हो।
ऊ जन्मेकै त्यहीँ हो नि त।
अनि उसले घर बनायो त्यहाँ दुई तले एक गरे, अब सकेको उसको तपाईँको चाहिँ नि हैसियत अनुसारको बनायो। अनि बनाइसकेपछि राज्यले चाहिँ यो यस्तो हो भनेर डोजर लगाइदिन्छ। उसले लगाएको लगानीको क्षतिपूर्ति दिनुपर्छ पर्दैन?
अब तपाईँलाई आरोप के लाग्छ भने त्यसो भए सार्वजनिक जग्गा सार्वजनिक सम्पत्तिमा व्यक्तिलाई कब्जा गर्न दिने त
होइन, ए होइन होइन, यस्ता सुन्नु न, सार्वजनिक जग्गामा व्यक्तिलाई कब्जा गर्न किन दिएको त पहिला चाहिँ भनेको क्या? सरकार भनेको त अविच्छिन्न उत्तरे, सुन्नु न,
त्यो सुधार्ने त नि। अब
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
सरकार भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था निकाय होइन। तपाईँ पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले एउटा काम गर्नुभयो, त्यसैलाई टेकेर मैले पनि काम गर्नुपर्ने हुन्छ क्या, म प्रधानमन्त्री नयाँ भएँ भने, किनभने तपाईँ सरकारले गरे हो त्यो कुर्सी त्यही पदले गरे हो नि, हो त्यो भनिसकेपछि त त्यसको जवाफदेहिता पनि त तपाईँको लिनु पर्यो होला।
त्यो अविच्छिन्न उत्तराधिकारवाला संस्था भयो।
पहिला चाहिँ त्यही कुर्सीमा बस्ने त्यही राज्यले बस्ती बस्न दिने होइन, अनि त्यहाँनिर तपाईँको करोडौँको लगानी त्यो गरिबले, गरिब सधैँ गरिबै बस्नुपर्छ भन्ने त छैन नि त। आजभन्दा 25 वर्ष पहिला बाँसको टहरा तपाईँको चाहिँ टिनको छाप्रो लगाएर बसेको मान्छे अहिले पनि टिनको छाप्रो बाँसको टहरामा बस्नुपर्छ भन्ने त हुँदैन। त्यसले पनि आर्थिक उन्नति त गर्छ। गरिसकेपछि तपाईँको त्यो सुरुमै बस्नु नदिनु पर्थ्यो
त्यो मामलामा हाम्रो गृहमन्त्रीज्यूले भन्नुभएको छ नि होइन, गरिब भएर जन्मनु अपराध होइन, गरिब भएर मर्नु चाहिँ अपराध हो रे।
हो। अब त्यसो भए त तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यसरी उसले लगानी गरिसकेपछि सरकारले भत्काइदियो भने चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति दिनुपर्छ।
क्षतिपूर्ति दियो। अनधिकृत जग्गामा बनाएको चाहिँ संरचनाको किन क्षतिपूर्ति दिने भन्ने उहाँहरू तर्क गर्नुहुन्छ।
पहिला किन बनाउनु दियो त भन्ने तर्क आउँछ। त्यो बस्दै गरेको मान्छे चाहिँ तपाईँको विदेशबाट आएको मान्छे त होइन होला, नेपाली नागरिकै होला।
नेपाली नागरिक त होला। ओके,
नेपालीको बासको अधिकार छ कि छैन त मौलिक हकमा, घाँस बास कपास
मौलिक हक कार्यान्वयन गर्न त कुनै सरकार पनि अहिलेसम्म उद्यतै भएन।
त्यसले गर्दाखेरि सुरुमै तपाईँको छैन बस्न दिनु हुँदैन थियो क्या। र त्यसरी खाली गराउनै पर्ने ठाउँ छ भने पनि उसलाई उचित व्यवस्थापन त गर्नु पर्यो नि त, होइन? प्रहरी लगाएर न्याकेर घाँटी न्याकेर त्यो कस्तो तपाईँको चाहिँ कारुणिक दृश्यहरू देख्नु परिरहेछ।
लछार पछार बनाएर त्यो पसलहरूको पनि म देख्छु कि उहाँहरूले पसलमा त्यसरी सामान राख्नु पनि गलत छ, त्यो एउटा पाटो भयो।
गलत छ, गलत छ,
तर उनीहरूको सामान चाहिँ चोरको शैलीमा लुटेर लाने कुरा त्यो पनि त राम्रो भएन।
त्यस्तो होइन नि त, त्यो त होइन। कहाँ त हो त्यही भने मैले, शैली भएन, वार्निङ दिने, भरे आउँछौँ हामी, भरै के अरे भोलि आउँछौँ भन्ने हिसाबले जाने हो।
अनि कानुन त गर्नुपर्ने कारवाही गर, तर राज्य त चोर बन्न भएन नि।
हो हो त, भएन नि। अब व्यापारीलाई तपाईँको लाताले हिर्काइराखेको देख्छु नगर प्रहरीहरूले, है, अचम्म लाग्छ।
के सिकाएको?
अनि व्यापारीले व्यवसायीले तपाईँको व्यवसाय गरेरै कर तिरेर राज्य चलेको पनि होला फेरि, होइन ल?
होइन, गल्ती त उहाँहरूको पनि होला,
छ, तर भन्ने तरिका हुन्छ नि त सर, होइन र? तपाईँले एउटा कुरा गल्ती गर्नुभयो, ल है राजेन्द्र सर यस्तो है भनेर मैले तपाईँलाई वार्निङ पनि दिनुपर्छ क्या।
अथवा बारम्बार मान्यो भने कानुन त कारवाही गर्ने भए।
सूचनाको हक अन्तर्गतै पऱ्यो होला त्यो पनि, होइन त? मैले तपाईँलाई सूचना दिनु पऱ्यो परेन त, सूचना दिनु पऱ्यो नि त, यस्तो छ है ल है, अब भरे चाहिँ यस्तो है भनेर मैले तपाईँलाई नोटिस दिनुपर्छ। त्यसमा पनि अटेर गर्नुभयो भने भन्ने हो बल्ल, होइन? अब आएको छ 81, होइन, दादागिरी शैलीमा यस्तो तरिकाले राज्य आतङ्क फैलाउनु हुँदैन, म चाहिँ त्यो भन्छु।
अर्को तपाईँले यो स्थायी कर्मचारी भन्ने प्रावधान चाहिँ हटाइदिउँ भन्नुभएको रहेछ। कर्मचारीहरूलाई पनि भड्काउने कुरा गर्नुभयो,
कस्तोसम्म मैले सुने भने म नगर प्रमुख चलाइरहँदा यस्तो नगर प्रमुख त हामीले 5वटा फटायौँ, यसले भनेको मान्छौँ थोडा
आए गए नाथे।
भन्ने किसिमको अभिव्यक्ति दिने कर्मचारीहरू पनि देखियो। सस्पेन्डमा राखेँ मैले एक एक वर्षसम्म, त त्यसरी पनि चल्थेँ क्या म चाहिँ। म आइसकेपछि फेरि पुनर्बहालीहरू भयो अरे भनेर सुनिरहेको छु, होइन? निकाल्नु नपाउने रहेछ नि त फेरि, होइन?
उसको जागिर कसैले खान सकेन नि त।
सक्दै सक्दैन। अनि त ऊ त तपाईँको छैन, होइन? अब हामी भनेको आपत्तिको आउँछौँ, 5 वर्षमा गइहाल्छौँ, होइन? अब कहिलेकाहीँ त यस्तो भइदियो, 5 वर्ष पनि होइन, 3.5 वर्षमै म चल्दिएँ, होइन, यता आइपुगेँ, यस्तो छ हाम्रो त। अनि जनताको प्रतिनिधिको निर्देशन नै नमान्ने कर्मचारी भनेपछि त्यस्तोले काम गर्छ?
तर एउटा उदाहरण हेरेर समग्र कर्मचारीको जुन
होइन? यस्तो छ, त्यो त तपाईँको रिवार्ड एन्ड पनिसमेन्ट हुनु पर्यो। सबैलाई पनिस गर्ने भने होइन, राम्रो पनि हुन्छ।
तर स्थायी भन्ने व्यवस्थै नराखौँ भन्ने कुरा चाहिँ
स्थायी भन्ने त्यसलाई चाहिँ तपाईँको चाहिँ नि मलाई चाहिँ ठिक लागेन हौ त्यो चाहिँ। करारमा भयो भनेदेखि चाहिँ उनीहरूलाई अलिकति रेस्पेक्ट पनि हुन्छ क्या, नत्र भनेदेखि त म त स्थायी, उसले के गर्छ र, हदै होला, हुम्ला पठाउँछ, जुम्ला पठाउँछ, है, दार्चुला पठाउँछ भन्छ।
पर्फर्मेन्स बेस्ड उसलाई रिवार्ड गरियो भने पो उसले धेरै काम गर्ने भयो, राम्रो काम गर्ने भयो, बिहेभियर मूल्याङ्कन
हो हो हो। अब अस्ति भर्खर तपाईँको चाहिँ नि प्रधानमन्त्री सुशीला कार्कीले त्यही भनेर निस्क्या होइन, सचिवले नै घुमाएको घुमाएकै गर्यो, कति रिजल्ट दिनु सकेन भन्नु। अनि बहाल हुँदा चाहिँ भन्दैन रहेछ मन्त्रीहरूले, निस्किने बित्तिकै उसको गुनासो त्यही हुन्छ, किन काम नगरेको, कर्मचारीले नै टेरेन।
त्यो एउटा न्यु होला, कसको थाप्लोमा हालिदिने त भन्ने हुन्छ होला नि त।
त्यो भन्दा पनि तपाईँको चाहिँ नि त्यस्तै केसहरू पनि हुन्छ। सबै कर्मचारी खराब हुँदैनन्, सबै कर्मचारी असल पनि हुँदैनन्,
सबै नेता पनि चोर हुँदैनन्, सबै नेता असल पनि हुँदैनन्, पत्रकार पनि त्यही हो।
असल पनि हुँदैन। त्यही हो, त्यो चिज हो कि त्यसले गर्दाखेरि सही छ भने उसलाई प्रमोसन पनि छिटो गरिदिउँ, होइन, तपाईँको चाहिँ इन्करेज गरौँ विभिन्न तरिकाले।
अर्को चाहिँ अहिले तपाईँले भन्नुभएको थियो सरकार भएको अनुभूति नै भएन, झन्डै एक महिना त भयो सरकार गठन भएको होइन, यत्रो मतसहितको सरकार। अब उहाँहरू चाहिँ के भनिरहनु भएको छ भन्दा हामीले जुन प्रशासनिक सुधारका योजना ल्याएको छौँ, हेर न, एकजना मन्त्रीको त म सुन्दै थिएँ, मैले घाम देख्न नपाएको त कति दिन भयो, बिहान 7 बजी मन्त्रालय आउँछु, 11-12 बजीसम्म काम गर्छु, त्यो भएर आजको भोलि लाइसेन्स प्रिन्ट दिने व्यवस्था गरिदिएँ लगायतको उहाँहरूको कुरा सुनाइ एउटा छ। तपाईँ सरकार भए अनुभूति भएन भन्नुहुन्छ।
यस्तो छ, सरकार भएको अनुभूति भएन त मैले भनेको छैन। सरकारले गर्ने कामहरूलाई चेक एन्ड ब्यालेन्स हामी गर्छौँ, किनभने सरकार असफल हुनु भनेको देश असफल हुनुभयो। देश असफल हुँदा म पनि असफल भइहाल्छु, तपाईँ पनि असफल भइ नै हाल्नुहुन्छ।
सही।
त्यसो हुँदाखेरि सरकारलाई असफल हुने छुट छैन। त्यो सरकारलाई असफल नहुने होइन कुरामा खबरदारी हामी गर्छौँ। त्यो ट्र्याकभन्दा बाहिर गएर एक्सिडेन्ट हुने गरी काम नगरोस् भन्ने कुरामा हाम्रो सल्लाह सुझाव, प्रश्न होइन, आलोचना र भइपरि आए विरोध पनि रहन्छ।
राजसभासँगको सम्बन्ध कस्तो रहन्छ?
उहाँहरूसँग त्यही हो, राम्रै राम्रै रहन्छ, त्यस्तो नराम्रो होस्टाइल सम्बन्ध राख्नुपर्छ भन्ने केही पनि छैन होइन। अब उहाँहरू सरकारमा हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। रुलिङ र अपोजिसन दुइटै मिलेर सरकार बन्ने हो, अपोजिसन बिनाको पनि सरकार हुँदैन।
होइन, त्यो चिज हो। र उहाँहरूले त्यही हो, हरेक कुरामा हाम्रो विचारहरूलाई पनि उहाँहरूले रिप्रेजेन्ट गराउनुपर्छ। किनभने हामी पनि तपाईँको त्यतिकै कुदेर आएर रहर गरेर सिंहदरबारमा होइन गेटमा बसेर तपाईँको छिर्ने छिरेको मान्छे होइन, होइन।
सेल्फी खिच्न आयो होइन,
त्यसले गर्दाखेरि हामीले पनि तपाईँको चाहिँ नि सर्टन स्पेसको सर्टन क्षेत्रको मान्छेको प्रतिनिधित्व गर्छौँ र देशभरकै एउटा चाहिँ नि भनौँ न प्रतिनिधित्व पनि गर्छौँ राजनीतिक दलको हिसाबले चाहिँ। त्यसो हुँदाखेरि हाम्रो सरसल्लाह लिएर उहाँहरू अगाडि बढ्नुपर्छ। आफैले फेरि त्यो तपाईँको चाहिँ नि अलिकति कस्तो हिसाबले सरकार चाहिँ जानु खोजेको जस्तो मलाई प्रतीत हुँदैछ भने मन्त्री परिषदले निर्णय गर्ने भइहाल्छ होइन, सबै कुरा गर्छौँ हामी, गरिसक्ने अनि सदनमा लगेर अनुमोदन एक दिन गराउने, ताली सबै हाम्रै धेरै छ, बजाउने बनाउने भन्ने हिसाबले चाहिँ जानु खोजेको जानु खोज्छ कि जस्तो जस्तो कता कता लाग्छ।
जानकारी
तर त्यसरी जानु हुँदैन। त्यसरी जाँदाखेरि चाहिँ असफलताहरू धेरै हुन्छ कि। अस्तिको त्यो तपाईँको जेनजीको त्यो आन्दोलनको प्रतिवेदन अनि हतार हतार केपीले रमेश लेखकलाई पक्राउ, अनि पक्रेपछि मैले भनेको थिएँ त्यतिखेर उपचार गरेर छोड्नुपर्छ है साथी हो भनेर भनेको थिएँ। त्यतिखेर मलाई गाली गर्नेको यत्तिकै थियो भनेर भयो त्यही नै होइन। अब मैले भन्ने गरेको चाहिँ हामी सबैलाई गल्ती गर्ने छुट र गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई गल्ती गर्ने छुट हुँदैन।
अथवा दीपक खड्काको सन्दर्भमा पनि त्यस्तै भयो।
सरकारले गल्ती गर्नु हुँदैन होइन। 10 चोटि सोच्ने निर्णय एकचोटि गर्ने, तर गरिसकेको निर्णय फेरि त्यहाँबाट ब्याक नसर्ने देखिएन यो कुरामा चाहिँ।
सरकार मेच्योर्ड देखिएन, श्रम
उहाँहरूले परीक्षण गरिराख्नु भएको छ क्या, परीक्षण मात्रै गरे, परीक्षण गर्ने होइन नि त, सरकारले त एक्जिक्युसन गर्ने हो
यो टेस्टिङ बलुनको कुरा होइन।
होइन नि, कहाँ हुन्छ त्यो त?
पुराना राजनीतिक दलहरू सम्झिनुहुन्छ
कुन अर्थमा?
होइन, उनीहरूको नियति कस्तो भयो, उनीहरूले के याद गर्यो, शिक्षा त एकदमै हरेक चिजबाट लिनुपर्छ होला नि।
उहाँहरूले पनि लेसन लर्न गर्नुभयो होला, लेसन लर्न गर्नुभयो होला। अब ठुला दल भनेर जुन किसिमले उहाँहरूको एउटा दम्ब थियो हिजोको दिनमा, त्यो चाहिँ देख्दिनँ म हिजो आज।
कस्तोसँग चकनाचुर भयो होइन।
अनि त्यसले साइजमा पनि ल्याउँदो रहेछ, ठिकै पनि पाउँदो रहेछ।
हर्क साम्पाङलाई पनि साइजमा ल्याइदियो नि, एकदम जिम्मेवार बनाइदियो चुनाव, यो नतिजा सबै कुराले।
हो होइन, हामी त त्यस्तो ठुलो भोल्युममा थिएनौँ होइन, ठुलो भोल्युममा थिएनौँ हामी। जे होस् विचार त अहिले पनि हाम्रो आकाश छुने नै छ होइन, विचारमा त हामी त्यस्तो छौँ। त्यसले गर्दाखेरि सङ्ख्याले खास केही पनि गर्दैन।
एक दिन हर्क साम्पाङ यो देशको प्रधानमन्त्री हुन्छ होइन?
अब त्यो त यात्रीले गन्तव्य, अन्तिम गन्तव्यसम्म पुग्छु भनेर नै यात्रा गरे हुन्छ। म बिचबाट क्विट गरेर जाने हुँदैन रहेछ, म हरेस खाने मान्छे नै होइन। तपाईँले अघि सुरुमै पनि भन्नुभयो यो कार्यक्रम ओपनिङमा होइन, त्यसमा धेरै फ्याक्टहरू तपाईँले पत्ता लगाउनु भएको छ। म चाहिँ कस्तो मान्छे भने अत्यन्तै धेरै निष्ठा र अत्यन्तै धेरै निरन्तरता भएको मान्छे हो। धैर्यता र निरन्तरता दुईटा मिसाएर सफलता हुन्छ भन्ने तथ्यलाई बुझेको मान्छे।
तपाईँ धैर्यता र निरन्तरता भन्नुहुन्छ, तर धेरै मान्छे तपाईँलाई अस्थिर भन्छन्
अस्थिर कुन अर्थमा अस्थिर हो?
होइन? तपाईँको धेरै चिजमा रियाक्ट गरिहाल्ने, धैर्य नगर्ने,
होइन, यस्तो छ, त्यो चिज होइन हौ, त्यो त कुन चिजमा रहेछ मैले रियाक्ट नगरेको चाहिँ
केही सानो कुरा हुनासाथ मन नपर्न साथ रियाक्ट गरिहाल्नुहुन्छ नि, बोलिहाल्नुहुन्छ नि।
होइन। धेरै कुराहरू हुन्छ नि। अब जस्तै मैले अहिले रियाक्ट गर्ने भनेको सरकारको एक्टिभिटिजमा होइन, को बाटोमा के हिँड्दैछ, कसले के लगाएर हिँड्यो, को कोसँग तपाईँको चाहिँ नि के बसेर के खाँदैछ भन्ने कुरामा त होइन नि त। पत्रकारले के न्युज बनायो भन्ने बारेमा मैले खास रियाक्ट गर्दिनँ, तर सरकारको हरेक एक्सनलाई मैले हेर्नुपर्छ।
तर तपाईँले एकदम धेरै रियाक्ट गर्नुभयो भने तपाईँको रियाक्सनको मिनिङ हुँदैन कि त्यसलाई सरकारले रेस्पोन्सिबल रूपमा लिँदैन कि भन्ने।
र यस्तो हुन्छ सरकारको यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, सरकारले गल्ती गरेको गरेकै गर्छ। 10वटा गल्ती गर्दाखेरि एउटा गल्तीलाई मात्रै औँलाएर म बोल्नुपर्छ भन्ने चेतना मेरो होइन। सरकारलाई मैले 24/7 वाच गर्नुपर्छ, किनभने जिम्मेवार प्रतिपक्ष दलको नेता हो म। त्यो हिसाबले खबरदारी गर्नु पऱ्यो नि त, खबरदारी गर्नु पऱ्यो। उहाँहरूको एक्सन के छ, हाम्रो रियाक्सन आउँछ, त्यसपछि उहाँहरूको करेक्सन कस्तो हुन्छ होइन। अब उहाँहरूले एक्सन मात्रै गर्ने अनि हामीले चाहिँ रियाक्सन नदेखाउने भनेदेखि त प्रतिपक्ष किन भन्नु त, हामी पनि त्यो त तपाईँको कामै लागेन नि त, त्यसले गर्दाखेरि हो।
त्यो त न्युटन्स थर्ड ल अफ मोसनले त्यही भन्छ। अन्तिममा अध्यक्षज्यू एकचोटि सम्झिनुहोस् त, या तपाईँ सम्झिनुहुन्छ होला होइन, एउटा यस्तो मान्छे थियो खोटाङतिर जन्मेको होइन, समयको कालमा उमेर बाँच्ने क्रममा जीवन चलाउने क्रममा कहिले टेम्पो चलाउँथ्यो, कहिले इराकसम्म पुग्यो श्रम गर्न, कहिले आएर बिपी घोपादेखि लिएर हरेक ठाउँमा गएर कराउँथ्यो, चुनाव प्रचार गर्न हिँड्दा एउटा एक्लै टेम्पोमा आफू ढुवाङ बोकेर हिँड्थ्यो, उसको भाषण सुनिदिने मान्छे हुँदैन थियो।
हजुर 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 हो पुग्यो। हुँदैन थियो।
त्यो मान्छे आजको दिनमा प्रधानमन्त्री हुने सपना देखिरहेको छ, एउटा दलको, राष्ट्रिय दलको अध्यक्ष र सांसद त भइसक्यो। अमेजिङ स्टोरी हो होइन?
त्यस्तो साह्रो यो अमेजिङ त होइन होला, जस खुड्किलाहरू हो, खुड्किलाहरू हो।
म्याडमले घरमा के भन्नुहुन्छ,
केही छैन,
के गरेको हौ भन्नुहुन्न?
त्यस्तो छैन, जस ठिकै छ, लाग्नु भन्नुहुन्छ कि त्यही हो, लागिरहेको छु म।
आफैलाई चाहिँ यो अचम्म भयो जस्तो लाग्छ?
लाग्दैन मलाई, त्यस्तो लाग्दैन। मैले कहिले पनि आफूलाई मैले बन्ने गरेको छु होइन। म कहिले पनि सफल भएँ यस्तो भएँ म कहिले पनि भन्दिनँ। म उचाइमा पनि छुइनँ। म किन पनि यस्तो निर्भीक छु भने म जहिले पनि माटोसँगै जोडिएको मान्छे हो। मान्छे त्यसलाई डर लाग्दो रहेछ जो चाहिँ उचाइमा हुँदो रहेछ क्या। म आफूलाई उचाइमा आकाशमा उडेँ भन्ने हिसाबले कहिले पनि अनुभूत गरेको छुइनँ। त्यसले गर्दाखेरि कतिले भन्छ त झर्छस् भन्नुहुन्छ, म भुइँमै चाहिँ के को झर्छु, कहाँ हुन्छ भन्ने लाग्छ।
त्यहाँबाट झर्ने ठाउँ कहाँ हुन्छ र?
र त्यो चाहिँ मेरो तपाईँको चाहिँ नि मेरो रियालिटी हो। यो पदहरू यस्तोहरू भनेको त्यो क्षणिक कुराहरू हुन् होइन। यो सधैँ सधैँ हो, त्यो चाहिँ मलाई लागेन हौ।
आर्थिक लोभ कहिले लाग्छ?
किन हो,
तर तपाईँ आर्थिक रूपमा त एकदम व्यक्तिगत रूपमा त सबल हुनुहुन्छ अरे है?
व्यक्तिगत रूपमा सबल भन्दा पनि छैन, त्यस्तो के सबल छ र मेरो, त्यस्तो केही पनि छैन। म तपाईँको
तपाईँ राम्रो आर्थिक पारिवारिक सदस्य हो,
होइन त्यो यस्तो छ, खानुको कमी त्यस्तो भएर भोकै बस्ने स्थिति भएन।
तपाईँको केही व्यवसाय छ धरानमा
लाउरे फ्यामिलीमा जन्मेको मान्छे, त्यसले गर्दाखेरि त्यो अब बाँच्नका लागि केही गरिएको हुन्छ मान्छेले, सबै कुरो भन्न आवश्यक पनि हुन्न होइन। तर त्यस्तो त्यो धनाढ्य त्यो धनी हुने चान्सै भएन, के अरे मलाई इच्छा पनि भएन हौ। मेरो एउटा नर्म्स भयो यो, मैले उसमा लागिसकेपछि देश धनी नभए म धनी हुनु हुँदैन भन्ने मान्यता राख्छु म चाहिँ
र त्यसको अर्थ पनि हुँदैन।
होइन। यदि म नेता हो भने मैले मेरो भविष्यभन्दा पनि देशको भविष्यको लागि मैले सोच्नुपर्छ भन्ने लाग्छ।
त्यो त एउटा भनाइ नै छ नि। मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, हामीले अघिल्लो एउटा अन्तर्वार्तामा पनि त्यो कुरा गरेका छौँ। तिमी गरिब देशको धनी मान्छे बन्न चाहन्छौ कि होइन धनी देशको आम मान्छे बन्न चाहन्छौ?
धनी देशको गरिब,
त्यो त एकदम फरक कुरा हो नि,
Second one is my choice हो।
होइन त? हस्, तपाईँलाई धेरै शुभकामना, धेरै धन्यवाद। आज अन्तर्वार्ताको लागि समय दिनुभयो, फेरि धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते।
हर्क साम्पाङ राईसँगको यो प्रश्न प्रश्न थियो। खास गरी उहाँ सांसद भइसके पछाडि उहाँ काठमाडौँ अब कम्तीमा पनि संसदीय गतिविधिका लागि काठमाडौँ बस्ने भइसके पछाडि हामीले आज उहाँलाई प्रश्न प्रश्नका लागि आमन्त्रण गऱ्यौँ। उहाँसँग जोडिएका केही प्रश्न अनि जनताका धेरै प्रश्न। आजको प्रश्न प्रश्न यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.